नमस्कार। आजको प्रस्तुतिमा प्रस्तुत गर्दैछु धामी र बोक्सी सम्बन्धी केही निकै चाखलाग्दा, रोचक अनि रमाइला र रहस्यमय लोककथाहरू, जुन कथाहरू सुनेर तपाईले मनोरञ्जन लिन सक्नुहुनेछ। यी प्रस्तुत भएका कथाहरू कथा मात्रै हुन्, यिनलाई कथाकै रूपमा लिइदिन हुनका लागि अनुरोध गर्दछु। यसै क्रममा प्रस्तुत छ पहिलो कथा, शक्तिशाली बोक्सी र बलवान धामीको कथा। धेरै पहिलेको कुरा हो। पहाडको फेदीमा एउटा सुन्दर गाउँ थियो, जहाँ निकै घरहरू थिए, बाक्लो बस्ती थियो। त्यहाँका मानिसहरू खेती किसानी गर्थे, वस्तु पालन गर्थे र आफ्नो जीविकोपार्जन गर्थे। गाउँलेहरू वन जङ्गलबाट दाउरा काटेर पनि बेच्ने गर्थे र जीविकोपार्जन गर्थे। त्यहाँका मानिसहरूले वस्तु भाउहरू पालेका हुनाले ती वस्तु भाउहरूको आहारको स्रोत भनेको वन जङ्गल नै थियो, जहाँ गाउँका मानिसहरू बच्चा बच्चीहरू घाँस दाउरा जाने गर्थे। संयोगवश त्यसै जङ्गलको बिचमा निकै नै शक्तिशाली बोक्सीको सानो छाप्रो थियो, जहाँ बोक्सीले थुप्रै तन्त्र विद्या र साधना गर्ने गर्थिन्। उनको छाप्रो बाहिर बगैँचामा विभिन्न मिठा मिठा फलफुलहरूको बोटहरू थिए, जुन देख्दैमा एकदमै सुन्दर र लोभलाग्दो थियो र जसलाई पनि खाउँ खाउँ लागिहाल्थ्यो। ती फलफुलहरूको रेखदेख गर्नका लागि बोक्सीले एउटा कागलाई राखेकी थिए। यसरी त्यो कागले कुनै पशुपन्छी वा जनावर आएर फल खान लागेमा उनीहरूलाई चेतावनी दिने, धपाउने काम गर्थ्यो र कोही मानिसहरू आएर खान लागेमा ऊ कराएर बोक्सीलाई बोलाइदिने काम गर्थ्यो। त्यो काग बोक्सीको निकै नै वफादार काग थियो, भनेको मानिहाल्थ्यो। यस्तैमा एक दिनको कुरा हो, त्यसै गाउँका दुईजना बच्चाहरू ठुली र साने जङ्गलमा घाँस दाउरा खोजिरहेका थिए। घाँस दाउरा खोज्दा खोज्दै उनीहरू जङ्गलको बिचमा त्यही ठाउँमा पुगे जहाँ बोक्सीको छाप्रो रहेको थियो। दिदी ठुली भने घाँस दाउरा खोजिरहेकी थिए, भाइ साने चाहिँ यताउता कुदेर उपद्रो गरिरहेको थियो। यस्तैमा सानेको आँखा त्यही बोक्सीको बगैँचामा पुग्यो, जहाँ लटरम्म आँप पाकिरहेको थियो। यसरी हेर्दैमा खाउँ खाउँ लाग्दो आँप देखेर सानेलाई निकै नै लोभ लागेर आयो र ऊ आँप टिप्नका लागि बोक्सीको बगैँचातर्फ दौडियो। यो देखेर दिदी ठुलीले पनि सानेलाई रोक्नका लागि उसको पछि पछि दौडिन थाली। तर उनीहरूलाई थाहा थिएन कि त्यो जङ्गलको छाप्रोमा एउटा निकै नै शक्तिशाली बोक्सी बस्ने गर्थे। सानेले आँपको रुखमाथि चढ्यो र मजाले आँप टिप्न थाल्यो। यो देखेर ठुलीले पनि रुख तल बसेर भाइलाई बोलाउन थाले। यस्तैमा उनीहरूको आवाज बगैँचामा नै अर्को रुखमा बसिरहेको कागले सुन्यो र त्यो काग उनीहरूलाई धपाउनका लागि उडेर त्यहीँ आयो। साने रुखमाथि नै बसेर मजाले आँप खाइरहेको थियो। त्यसै समयमा त्यस कागले आएर सानेलाई ठुङ्न खोज्यो र सानेले पनि त्यो कागलाई धपाउन खोज्यो। तर जति प्रयास गर्दा पनि त्यो कागले आफूलाई नछोडेपछि सानेले पनि आफूले खाइरहेको त्यही आँपको कोयाले कागलाई हानिदियो। त्यो आँपको कोयाले लागेर काग रन्थनिँदै जमिनमा खस्यो र ठुलो ठुलो स्वरले आवाज निकाल्दै कराउन थाल्यो र बोक्सीलाई बोलाउन थाल्यो। बोक्सी आफ्नो छाप्रोभित्र आराम गरिरहेकी थिए। यसरी आफ्नो बगैँचाको रेखदेख गर्ने कागले अचानक आत्तिँदै बोलाएको सुनेर उनी हतार हतार बाहिर निस्किन्। यसरी बोक्सीलाई बाहिर निस्किएको देख्ने बित्तिकै ठुलीले हतार हतार सानेलाई खबर गर्यो, छिटो छिटो तल झर्न भन्यो। बोक्सीले पनि उति नै खेर आफ्नो बगैँचामा त कुनै बच्चाहरू आँप टिपिरहेको देख्ने बित्तिकै हतार हतार लौरो लिएर आइन्। यो देखेर साने पनि छिटो छिटो रुखबाट तल झऱ्यो र दिदीभाइ नै बोक्सीको बगैँचाबाट फुत्किएर सुइकुचा ठोक्न सफल भए। बच्चाहरूले यसरी आफ्नो बगैँचाको आँप चोरेको र कागलाई पनि घाइते पारेको देखेर बोक्सीलाई एकदमै रिस उठ्यो। त्यसैले उनले अब ती बच्चाहरूलाई सजाय दिने मनसाय बनाइन्। सेखी झारी छाड्छु भन्ने सोचेर सोध्दै थिइन्। यस्तैमा उनले कागलाई हानेको आँपको कोयो देख्यो, जुन सानेले खाएर फ्याँकेको थियो। त्यो देखेर बोक्सी मुस्कुराई मक्ख परी। उति नै केर त्यो कोयो टिपेर उनले सानेलाई सजाय दिनका लागि आफ्नो कालो विद्या सुरु गर्न थालिन्। कालो विधि सुरु भयो। यता साने र ठुली भने घाँस दाउरा बोकेर भाग्दै भाग्दै घर आइपुगे।
साँझ पर्न थालिसकेको थियो। त्यसैले उनीहरू हतार हतार हातमुख धोएर खाना खानका लागि भित्र पसे। त्यससाथ उनीहरूले आरामले खाना खाए र सुते। तर जब मध्यरात भयो, सानेको पेट एकदमै चर्किएर दुख्न थाल्यो। त्यसैले ऊ ऐया आत्था मरे नि आमा भन्दै कराउन थाल्यो। यसरी साने कराउन थालेको देखेर बुवा आमाले पनि के भयो यसलाई, के भयो यसलाई भनेर हेर्न थाले। तब साने पेट समातेर घोप्टो परेर रोइरहेको थियो। यो देखेर आमा बुवा र ठुली पनि एकदमै आत्तिए र उनीहरूले तुरुन्तै त्यहाँ गाउँको एकदमै जान्ने धामी बोलाएर फुकफाक गर्न सुरु गरिहाले। धामीले आएर आँगन कोर्यो र जोखाना हेर्न सुरु गर्यो। तब धामीले कुरा बुझिहाल्यो कि सानेलाई त कुनै बोक्सीले बिगार गरिदिएको रहेछ। त्यसपछि धामीले भन्यो, तपाईँको छोरालाई बोक्सी लागेको रहेछ, यतिकै मन्सिन मिल्दैन, कालो भाले काट्नुपर्छ। यता साने भने फत्रक फत्रक परिरहेको थियो। आफ्नो छोराको यस्तो हालत देखेर सानीका आमाले पनि यताउता केही पनि नसोचिकन तुरुन्तै खोरबाट कालो भाले निकालिन् र ल्याएर धामीलाई दिइन्। धामीले पनि काम्दै काम्दै त्यो भालेको बलि चढायो र बल माग्यो भगवान्सँग। तर त्यो शक्तिशाली बोक्सीले उति नै खेर मन्तरेर एउटा कालो बिरालो पठाइदिए र बिरालोले त्यो भर्खरै ढालेको कुखुरा लिएर त्यहाँबाट टाप कस्यो। यो देखेर सबैजना हेरेको हेरै भए र कोही केही बोल्नै सकेनन्। त्यसपछि धामीले फेरि काम्दै अर्को भाले ल्याउनका लागि भन्यो। तब फेरि सानीकी आमाले अर्को भाले खोरबाट निकालेर धामीलाई दिइन्। त्यो भाले धामीले हातमा लिन नपाउँदै उताबाट फेरि बोक्सीले मन्तरेर त्यो भालेलाई पनि उतानो पारिदिइन्। त्यसपछि त त्यो भालेले उल्टै धामीलाई चिथोरेर ठुङ्न थाल्यो। यो देखेर धामीलाई रिस उठ्यो, रिसले आगो भयो। उसले पनि उति नै खेर हातैले त्यो कुखुराको मुन्टो चुडाइदियो र भुइँमा पछारिदियो। तर त्यो भाले त बोक्सीको बसमा परिसकेको थियो। त्यसैले टाउको बिना पनि त्यो त जुरुक्क उठ्यो र उफ्रिँदै आउँदै आफ्ना नङ्ग्राहरूले धामीलाई चिथोर्न थाल्यो र धामीको कपाल समातेर धामीलाई नै लिएर उठ्छु झैँ गरेर फटफटाउन थाल्यो। यस्तो शक्तिशाली बोक्सीको खेला देखेर धामीले पनि अब यसलाई त लरोतरो तरिकाले हुँदैन भन्ठानेर तुरुन्तै आफ्नो देवतासँग बल माग्यो र आफ्नो ज्यानलाई ढुङ्गा जस्तै बनाएर बज्रासनमा बस्यो। त्यसपछि त्यो धामी गरुङ्गो भएर कपाल चुडिँदै तल खस्यो, तर भाले भने उडेर त्यहाँबाट भाग्यो। यो देखेर धामीले भन्यो, यो त कुनै लरोतरो बोक्सी विद्या जानेको मान्छे होइन रहेछ, यसलाई ठिक पार्न त कालो बोको नै चाहिन्छ। तब सानेको बुवाले पनि बाँधेर राखेको निखर कालो बोको फुकाएर ल्यायो र धामीलाई दियो। धामीले पनि जल अक्षता गरेर बोको पर्साउन थालिहाल्यो। बोको पर्सिँदै थियो, यता टाउको छिनेको कुखुरा भने वनमा बोक्सीको घरमा पुग्यो। बोक्सीले त्यो भालेलाई समातेर त्यसको पन्जाबाट धामीको टाउको कपाल निकाली र त्यसलाई एउटा कालो कपडामा हालेर मन्तर्न थाली। यता धामीले पनि रिसाउँदै म अब त्यस बोक्सीलाई कहाँ बाँकी छोड्छु र स्वाट्टै त्यसको गर्दन छिनाउँछु भन्दै एक हात लामो खुकुरी उचाल्यो र कालो बोकोलाई मार हान्न मात्रै के लागेको थियो। उता बोक्सीले पनि त्यो धामीको कपाललाई मन्तरेर फुकिहाली र यता धामी त खुकुरी उठाएर अडिएको अडियै भयो, मूर्ति बन्यो, डेक पनि चल्न सकेन। ऊ त न बोल्न सक्छ न त चल्न सक्छ, खालि मुख आँ पारेर मुख बाएर एका ठाउँमा हेरेर खुकुरी उचालेको उचाले कुँजो भएर उभिरह्यो। यो त अचम्मको दृश्य थियो। यो देखेर सानेका घरका सबैजना आत्तिन थाले। गाउँको सबैभन्दा बलवान धामीलाई पनि बोक्सीले कुँजो बनाइदिइसकेको थियो, मूर्ति बनाइदिइसकेको थियो। अब सानेको उपचार कसले गर्थ्यो र? यता साने भने पेट समातेर घोप्टो पर्दै ऐया मरे बाबा मरे आमा, पेट दुख्यो, मर्न लागे नि भन्दै कराउँदै थियो। आफ्नो छोराको यस्तो अवस्था देखेर बुवा आमा र ठुलीले गाउँमा सबैजनासँग हार गुहार मागे, तर कति झामी झाँक्रीलाई मद्दत गर्नका लागि आफ्नो छोरालाई बचाउनका लागि आग्रह गरे। तर त्यस्तो गाउँकै सबैभन्दा शक्तिशाली धामीलाई समेत कुँजो पार्ने शक्तिशाली बोक्सीको खेला देखेर सबैजना डराएर बोक्सीको तन्त्रको सामु धामी झाँक्रीको मन्त्रले घुँडा टेक्यो र भुइँमा पेट समातेर छटपटेको सानेले हेर्दा हेर्दै आफ्नै बुवा आमाको अगाडि प्राण त्याग्यो।
बिचरा सानेको आमा बुवाको संसार नै भताभुङ्ग भयो। उनीहरूको भर्खरको नाबालक छोरो खेल्ने कुद्ने उमेरमा नै अस्ताइसकेको थियो। त्यसैले उनीहरू रोएर मुर्छा नै परे, ढल्न थालिसकेका थिए। गाउँलेहरूले पनि विधिको विधान यस्तै रहेछ, रोई कराई गरेर के गर्छौ भन्दै उनीहरूलाई सम्झाउन थाले र भोलिपल्ट बिहानै उनीहरूले सानेको लासलाई लगेर गाडिदिए र सानेको अन्तिम संस्कार गरियो। अब त्यो गाउँका सबै गाउँलेहरू त्रसित भएका थिए, त्राहिमाम त्राहिमाम भएको थियो। गाउँमा धामीहरूभन्दा शक्तिशाली बोक्सी आएको हुनाले गाउँमा डरको माहौल बनेको थियो। मानिसहरू वन जङ्गल जान नै छोडे। दिउँसो पनि उनीहरू डराई डराई हिँड्न थालेका थिए। कतिपयले त डरले गाउँ नै छोडेर भाग्न थाले भने कतिपय मानिसहरू घरबाट पनि बाहिर निस्कन छोडे। गाउँ पुरै सुनसान बन्यो। रातको समयमा त यस्तो लाग्थ्यो कि त्यो कुनै निर्जन बस्ती नै हो, किनकि बोक्सीको आँखा पर्ने डरले मानिसहरू अन्धकारमा आफ्नो घरमा बत्ती पनि बाल्न डराउने गर्थे। गाउँलेहरू साँझ पर्नु अघि नै बत्ती निभाउँथे र निदाउने प्रयास गर्थे। त्यसैले त्यो गाउँ पुरै चकमन्न बन्न थालिसकेको थियो। गाउँ अब निर्जन गाउँ भइसकेको थियो। यस्तैमा एक रातको कुरा हो। कुनै समयमा त्यही गाउँमा बस्ने एकजना लोके भन्ने मान्छे जङ्गलको बाटो भएर गाउँतर्फ आउँदै थियो। लोकेले गाउँ छोडेको लगभग 10-15 वर्ष भइसकेको थियो। ठ्याक्कै 15 वर्ष अघि उसलाई पँधेरोमा पानी थाप्न जाँदा वनझाँक्रीले लिएर गएको थियो। त्यसपछि त उसले न आफ्नो घर देख्न पाएको थियो, न त बुवा आमाको मुख नै देख्न पाएको थियो। वनझाँक्रीसँग विद्या लिएपछि ऊ 15 वर्षपछि बल्ल घर फर्कँदै थियो। त्यसैले उसलाई बोक्सीको बारेमा केही पनि थाहा थिएन, गाउँको बारेमा पनि थाहा थिएन। ऊ जङ्गलको बाटो हुँदै एक्लै घर आइरहेको थियो। रातको समय लोके एक्लै हिँडिरहेको थियो। जङ्गल त उसले आनन्दले नै पार गर्यो, केही समय समस्या भएन। जब ऊ जङ्गल पार गरेर चिहान डाँडानिर पुग्यो, त्यहाँको भयानक दृश्य देखेर त ऊ हेरेको हेरै भयो। उसले त्यहाँ चिहान डाँडानिर देख्यो कि त्यति अन्धकार रातमा दुईजना व्यक्तिहरू त्यहाँ बुरुक बुरुक उफ्रेर नाचिरहेका थिए। एउटा अलिक बच्चा जस्तो देखिन्थ्यो भने एउटा अलिक ठुलो नै मान्छे थियो। त्यस्तो देख्ने बित्तिकै लोकेले वरपर भुइँमा हेऱ्यो। त्यहाँ त उसले एउटा ठाउँमा ठुलो खाल्डो खनेको पनि देखिहाल्यो। यो देखेपछि त उसलाई बुझ्न धेरै समय लागेन, त्यहाँ केही भइरहेको छ, अनौठो भइरहेको छ। किनकि उसले सुनेको थियो कि औँसीको रातमा बोक्सीले गाडेको बच्चा निकाल्छ र प्राण भरेर त्यसलाई आफ्नो इसारामा नचाउँछ। र उसलाई यो पनि थाहा थियो कि यदि त्यति नै बेला त्यो बच्चालाई बोकेर खोलो कटाउन सक्यो भने त त्यो बच्चा फेरि फर्केर जिउँदो हुन्छ। यस्तो थाहा पाएर लोकेले विचार गर्यो कि यत्रो वर्षपछि आज गाउँ टेकेकै दिन कुनै भलो काम हुने भयो, धन्यवाद भगवान। यो देखेपछि उसले चिल्ले चल्ला टिपे जस्तै टिप्न लागे जस्तै दाउ कुरेर बस्यो। जब त्यो बोक्सीको आँखा बच्चाबाट हट्यो, उसले बाघले मृग झम्टे जस्तै त्यो बच्चालाई समात्यो, जुरुक्क उचालेर काँधमा हालेर जोडले दौडन थाल्यो। यो देखेर बोक्सीले पनि रिसले आगो हुँदै लोकेलाई लखेट्न थाली। तर लोके भने पछाडि हेर्दै नहेरी बेगले कुदिरहेको थियो, किनकि लोकेलाई थाहा थियो कि बोक्सीले नचाहेको बच्चा लिएर भाग्दा पछाडि फर्केर हेर्नु हुँदैन। त्यसैले ऊ दायाँ बायाँ केही पनि नहेरिकन सिधै खोला भएको ठाउँतर्फ कुद्यो र हतार हतार गरेर त्यो बोक्सीले पक्डनुभन्दा अगाडि नै उसले खोलो पार गरेर गाउँमा छिर्यो। यो देखेर बोक्सी पनि रिसले आगो हुँदै भन्न थाली, मेरो मदेखि उम्केर भाइस, आज म तँलाई यही चिहानमा नगाडी छोड्दिनँ। यति भन्दै बोक्सीले बाण छोडी। त्यो बाणले कुदिरहेको लोकेको कानमा लाग्यो र ऊ रोकियो। खोला कटेपछि त अब लोके धामीलाई कुनै रोकटोक नै थिएन, किनकि बोक्सीको खेलाबाट उसले बच्चालाई उम्काइसकेको थियो, बचाइसकेको थियो र खोला तारिसकेको थियो। त्यसैले अब बच्चालाई जमिनमा राखेर ऊ पनि पछाडि फर्कियो र बोक्सीलाई हेरेर जङ्गिँदै भन्यो, तैँले चाहिँ के निदो सम्झेकी छस् मलाई? आज तँलाई सात गाउँ कटाउन नसके म पनि वनझाँक्रीको चेलो होइन, लौ जा।
यति भन्दै लोके पनि सुरियो। त्यसपछि खोलावारी बोक्सी बसेको थियो भने खोलापारी लोके धामी बसेको थियो। बोक्सीले आफ्नो नङबाट आगोको ज्वाला निकाल्दै भयङ्कर लप्का बनाएर लोके धामीलाई प्रहार गरी। त्यो भयङ्कर आगोको लप्का खोलो कटेर आउन नपाउँदै यता लोकेले पनि मन्त्र फुकेर खोलाको पानी माथि उठाइदियो। पर्खाल जस्तो तगारो बनेको खोलाको पानीले बोक्सीले पठाएको सबै आगो निभाइदियो। त्यसपछि लोकेले फेरि मन्त्र फुकेर त्यही पानीले बोक्सीलाई हानिदियो। खोलोको पानी पनि ज्वार भाटा जस्तै उठेर बोक्सीलाई नै डुबाउन लाग्यो। त्यसपछि बोक्सीले पनि आफ्नो तन्त्रको बलले ठुलो आँधीबेरी ल्याएर त्यो पानीलाई खोलो नै रित्तिने गरेर उडाइदिए। त्यसपछि बोक्सीले फेरि राता राता आँखा पार्दै अब म त तँलाई कहाँ छोड्छु, नडसी छोड्दिनँ भन्दै मन्तरेर नागको झुन्ड आकाशबाट बर्साउन थाली। सयौँ हजारौँ सर्पहरू आकाशबाट पानी परे जस्तै खस्न थाले। बरर सर्प नै सर्प। यो देखेर लोके धामीले पनि गरुडको आह्वान गरिहाल्यो र सयौँ गरुडो आएर त्यो झरिरहेका सबै सर्पहरूलाई आफ्नो पन्जा र चुचोले समातेर लिएर गयो। आकाश खाली भयो, सफा भयो। यो देखेर बोक्सी त झन् साह्रै रिसाई, अति नै रिसाई र त्यसले अझै आफ्नो तन्त्र विद्याको पराकाष्ठ नै नाग्ने गरी आफ्नो बलले भ्याएसम्म शक्ति निकालेर आकाशमा मेघ बनाई र त्यो धामीले ल्याएको गरुडमाथि त्यही मेघबाट चट्याङ बर्साउन थाली। आकाश गर्जिन थाल्यो, चट्याङै चट्याङ। चट्याङ लागेर एक एक गर्दै गरुडहरू धामीको यत्र तत्र खस्न थाल्यो। आफ्नो गरुडहरू यसरी खसिरहेको देखेर धामी पनि रिसले आगो भयो र उसले पनि बोक्सीलाई तैँले खोजेको नै होस् भनेर आफ्नो मन्त्र शक्तिबाट ठुलो बतास लिएर आयो। त्यो बतासले आकाशमा भएको मेघ बनाउने सबै बादललाई सोत्तर हुने गरी टाढा टाढा हुत्याइदियो र आकाश एकदम सफा पारिदियो। यति बेलासम्ममा बिहान पनि भइसकेको थियो र गाउँलेहरूले पनि के भएछ भनेर हेर्न आउँदा लोके धामी र जङ्गलको बोक्सीको घमासान युद्ध परिरहेको देखे। छेउमा नै एउटा सानो बच्चा पनि बसेर हेरिरहेको थियो अचम्म मानेर। त्यो बच्चा अरू कोही नभएर धामीले राति बोक्सीको खेलाबाट उम्काएको बच्चा साने थियो। सानेलाई यसरी जिउँदो भएको देखेर उसका बाबु आमा र दिदी एकदमै खुसी भए। सबै गाउँलेहरू रमाए। उज्यालो भएर आफ्नो शक्ति कम भएको र गाउँलेहरू सबै जम्मा भएको देखेर बोक्सीले लोकेलाई धम्की दिँदै भनी, आज त उज्यालो भएर बचिस्, अबको रातिमा मैले तँलाई जानेको छु। यति भन्दै बोक्सी त्यहाँबाट सुइँकुचा ठोकी। यसरी बोक्सीसँग घमासान युद्ध लड्ने धामी देखेर गाउँलेहरूले पनि लोकेलाई हर्ष र उल्लासका साथ गाउँमा स्वागत गरे। झन् सानीको बुवा आमाले त लोकेलाई छोरा फर्काइदिएकोमा धेरै धेरै धन्यवाद दिए, अति नै खुसी मनाए। त्यसपछि गाउँलेहरूले लोकेलाई बोक्सीको आतङ्कको बारेमा सबै कुरा बताइदिए र बोक्सीले त्यो गाउँ छोडेर नगएसम्म हामीले कहिले पनि आनन्दको सास फेर्न पनि सक्दैनौँ भनेर बिन्ती पिसाए। यो सुनेर लोकेले पनि भन्यो, यदि त्यसो हो भने त्यो बोक्सीलाई म आजै सात गाउँ कटाएर आउँछु। यसो भन्दै लोके जोसमा उठेर जङ्गलमा बोक्सीको छाप्रोतर्फ लाग्यो। तर जाँदा जाँदै लोकेले विचार गरे कि जोसै जोसमा गाउँलेहरूलाई बोक्सीलाई सात गाउँ कटाएर आउँछु त भनिहालेँ, तर त्यो बोक्सी यति शक्तिशाली छ कि हिजो राति नै मलाई हम्मे हम्मे परिरहेको थियो। फेरि धेरै शक्ति प्रदर्शनी गर्दा गाउँ र गाउँलेहरूलाई पनि हानि र क्षति पुग्न सक्छ। त्यसैले यो बोक्सीलाई शक्तिले जित्न गाह्रो छ, त्योभन्दा पनि बरु जुक्तिले नै जित्नुपर्छ। यति सोचेर अब के गर्ने होला त भन्दै लोके उपाय खोज्दै खोज्दै जङ्गलको बाटो हुँदै बोक्सीको घरतर्फ जाँदै थियो। बोक्सीको घर पुग्दासम्म त लोकेले उपाय पनि फेला पारिसकेको थियो। उसले बाहिरबाट नै बोक्सीलाई सम्मानका साथ बोलायो। त्यसपछि बाहिर आएर हेर्दा लोकेलाई आफ्नो आँगनमा देखेर बोक्सी त रिसले आगो भई र फेरि मन्त्र फुक्न थाली। त्यही बेला लोकेले बोक्सीलाई सम्झाउँदै भन्यो, तिमीले जुन मन्त्र हाने पनि मलाई जित्न सक्दैनौ, त्यसैले दुःख नगरे हुन्छ। यो सुनेर बोक्सीले रिसाउँदै भनी, किन र तँ चाहिँ कहाँबाट पगरी गुथेर आएको धामी होस् र मलाई जित्न सक्ने? तैँले पनि मलाई केही गरे पनि जित्न सक्दैनस्, बुझिस्? तब लोकेले पनि जुक्ति लगाउँदै बोक्सीलाई हेपे जसरी भन्यो, नाथे पातधरि खान नसक्ने बोक्सीले पनि मसँग के को जोरी खोज्नु? लोकेको यो कुरा सुनेर बोक्सी त छक्क परी र भनी, होइन, त धामी होस् कि हली होस्, यत्रो विद्या जानेर बसे कि मैले नाथे एउटा पातधरि खान सक्दिनँ होला त? त्यसपछि लोकेले पनि आफ्नो साथमा ल्याएको अमृतसोको पात देखाउँदै भन्यो, यत्रो पात खान सक्छौ त तिमीले, त्यो पनि दाँतले नटोकिकन? त्यो देखेर बोक्सीले पनि दिमाग लगाइहाली, यसले पक्कै पनि कुनै चतुर्याइ गर्दैछ, नत्र यस्तो सामान्य कुरा पनि मैले गर्न सक्दिनँ होला त? यति सोचेर बोक्सीले भनी, त्यसो भए मैले मात्र होइन, तैँले पनि खानुपर्छ यो पात, र जसले जित्यो उसले भनेकै मान्नुपर्छ। त्यसपछि लोकेले पनि मक्ख पर्दै भन्यो, लौ बोक्सी, यदि तिमीले जित्यौ भने मलाई 7 गाउँ कटाऊ, यदि मैले जितेँ भने म तिमीलाई 7 गाउँ कटाउँछु, 7 गाउँ काटेर जानुपर्छ। यति भन्दै दुवैजनाले आफ्नो विद्याको कसम खाँदै सहमति गरे र त्यो अमृतसोको पात खानका लागि तयार भए। लोकेले बाठो बनेर बोक्सीलाई अमृतसोको पात टुप्पोपट्टिबाट दियो र आफू भने फेदपट्टिबाट निल्न थाल्यो। तर बोक्सीले जस्तो आयो उस्तै सोझै मुखमा हाली र निल्न थाली। तब ठ्याक्कै अमृतसोको धारिलो टुप्पो, चुच्चो टुप्पो बोक्सीको घाँटीमा अड्कियो र बोक्सीले आत्तिँदै दाँतले टोकिसे र त्यो शर्त हारिसे। यता लोकेले भने पुरै अमृतसोको पात फेदतिरबाट मजाले निल्न भ्यायो र बोक्सीलाई जित्यो। यसरी विद्या कसम खाएर प्रतिस्पर्धा गरेको हुनाले हारेको बोक्सीलाई लोके धामीले 7 गाउँ कटाइदियो र बोक्सी गएपछि फेरि गाउँमा खुसियाली आयो, शान्ति छायो। सबैजनाले 15 वर्षपछि फर्केको लोके धामीको जय जयकार गर्न थाले र गाउँमा उसको भव्य स्वागत गरियो। त्यही प्रतिस्पर्धा भएको हुनाले आज पनि अमृतसरको बीचमा दाँतले टोकेको डाम देखिन्छ र त्यसलाई बोक्सीले टोकेको हो भन्ने प्रचलन रहेको छ। र आज पनि धामी झाँक्री देउता बस्दा, चिन्ता बस्दा नकारात्मक शक्तिमाथि सकारात्मक शक्तिको विजयको प्रतीक स्वरूप अहिलेसम्म पनि अमृतसरको पातको प्रयोग गर्ने गर्दछन्। धामी र बोक्सीको कथाहरू प्रस्तुत गर्ने क्रममा अब प्रस्तुत गर्दैछु राति नाङ्गै नाच्ने बोक्सीकी आमा र छोरीको निकै रोचक अनि डरलाग्दो र रहस्यमय कथा। धेरै पहिलेको कुरा हो। एउटा गाउँमा एकजना बुढी आफ्नी छोरी र ज्वाइँका साथमा सानो घरमा बस्थिन्। ज्वाइँ दिनभरि खेतमा काम गरेर सिधै बेलुका लखतरान भएर घर फर्कन्थ्यो। छोरी, ज्वाइँलाई केही खानेकुरा बनाइदेऊ, खेतबाट फर्केर आयो, थाकेको होला। हुन्छ आमा हुन्छ, बनाइदिन्छु। त्यति भनेर छोरी चाहिँले ज्वाइँलाई खानेकुराहरू पस्केर खाना दिन थाली। ज्वाइँ खाना खान थाल्यो। खाना खाएर डङडङ्ग मस्त पल्टेर सुत्यो। त्यही राति निकै रात बितिसकेको थियो। एकजना बटुवा बास बस्नका लागि सोध्दै सोध्दै त्यही बुढी आमाको घरमा आइपुग्यो। ढोका ढकढकाउँदै उसले सोध्यो, घरमा को हुनुहुन्छ होला? यति सुन्ने बित्तिकै बुढीले कराउँदै आइन्, यति राति को छ त्यहाँ, को हो त्यो भन्दै ढोका खोल्न आइपुगिन्। हेर्नुहोस् न, म पल्लो गाउँ जाँदै थिएँ, तर रात परेकोले गर्दा आजको रात बस्नलाई बास खोज्दैछु। के आज म हजुरकोमा बास बस्न सक्छु? त्यति सुन्ने बित्तिकै ती बुढी महिलाले झर्कँदै भनिन्, हुँदैन हुँदैन, घरमा ठाउँ छैन। त्यति भनेर ढोका बन्द गर्नै लागेकी थिइन्। बटुवाले बिन्ती गर्यो, बिन्ती छ आमा, त्यसो नभन्नुहोस्, म निकै टाढादेखि आएको हुँ, थाकेको छु, म जहाँ भए पनि सुत्छु, यहीँ बाहिर भए पनि सुत्छु। हुँदैन, खाना पनि केही छैन, अब हामी सुत्न लागेको, गइहाल, बुढीले भनिन्। बटुवाले भन्यो, बिन्ती छ, मलाई केही पनि खान चाहिँदैन, केवल आज बास बस्ने ठाउँ मात्रै चाहिएको हो। निकै बिन्ती गरेपछि बुढी महिलाले ठिकै छ ठिकै छ, ल यहीँ पर्ख भनेर भित्र गइन्। घर सानो थियो, भित्र दियो बलिरहेको थियो, उज्यालो थियो। ज्वाइँ चाहिँ मस्तसँग ओछ्यानमा सुतिरहेको थियो र बुढी महिलाको छोरीले शरीरमा तेल लगाइरहेको थियो। उसलाई लाग्यो सायद बुढी महिलाको छोरा बुहारी होला जसले आफ्नो बुढालाई तेल लगाइरहेको छ। बुढीले एउटा गुन्द्री ल्याइदियो र पिँढीमा ओछ्याएर सुत्नका लागि भन्यो। त्यसपछि ढोका लगाएर उनी भित्र गइन्।
बटुवा ढल्केको मात्रै के थियो, एकैछिनपछि भित्रबाट गानगान गुनगुन कुरा सुन्न थाल्यो। ऊ निदाउनै लागेको थियो। अचानक ती बुढी आमाको आवाज आयो। उसले कान थापेर सुन्न थाल्यो, छोरी ज्वाइँको कान्छी औँलामा तेल नलगा है। त्यति सुनेपछि बटुवा सोचमा डुब्यो। त्यो केटीले त त्यो युवकको शरीरमा तेल लगाउँदै थियो, तर पुरा शरीरमा तेल लगाउने केवल कान्छी औँलालाई छोडेर किन होला? त्यसपछि उसलाई अचम्म लाग्यो। त्यति सुनेपछि उसलाई अनौठो पनि लाग्यो। त्यही भएर उसले चनाखो भएर सुनिरह्यो। रात निकै बित्यो, मध्यरात भयो। करिब मध्यरात भइसकेपछि ढोकाबाट उज्यालो निस्किरहेको थियो। बटुवाको आँखा त्यही उज्यालोमा गयो। उसले त्यही दुलोबाट भित्र च्याउन थाल्यो। उसले भित्र बत्ती जलिरहेको देख्यो र बिस्तारामा त्यो युवक एक्लै सुतिरहेको थियो, मस्त निदाइरहेको थियो। बटुवाले सोच्यो, किन यति राति दियो बलेको होला हँ यो घरमा? अचानक आमा र छोरी एउटा छुरी लिएर त्यहाँ आइपुगे। उनीहरूले बिस्तारामा निदाइरहेको युवकको खुट्टाको सानो कान्छी औँला चिरा पार्यो र बुढी महिलाले मन्त्र पढ्न थालिन्। हेर्दा हेर्दै त्यही चिरा परेको औँलाबाट मुटु र कलेजो बाहिर निस्कियो। बटुवा डराइरहेको थियो, अचम्म मानिरहेको थियो। मुटु र कलेजो निकालेपछि सानो टुक्रा काटेर त्यसलाई लुकाएर राख्यो र बाँकीको सबै छोरीलाई पकाएर ल्याउनका लागि भनेर दियो। छोरी पनि रमाउँदै रमाउँदै पकाउन थाली। पाकिसकेपछि दुवैजनाले खुसी भएर मिठो मानी मानी खाए। यो सबै देखेर बटुवाले थाहा पाए कि यी आमा छोरी बोक्सी रहेछन्। त्यसपछि दुवैजनाले आफ्नो आफ्नो लुगा खोल्न थाले। पुरै कपडा खोलिसकेपछि नाङ्गै भएर एउटा लालटिन बोकेर उनीहरू ढोकातर्फ आउन थाले। लुकेर हेर्नेवाला त्यो बटुवा डराउँदै चाँडो चाँडो गएर आफ्नो ओछ्यानमा पल्टियो र ढल्किएर सुतेको मस्त निदाएको अभिनय गर्न थाल्यो, जस्तो कि उसलाई केही पनि थाहा छैन। उनीहरूले दैलो खोले। लालटिनको मन्द रोशनी आइरहेको थियो। त्यसपछि छोरी चाहिँले भनी आमालाई भन्न थाली, आमा गहिरो निद्रामा सुतिरहेको छ, जाउँ जाउँ अब निस्कौँ। आमा छोरीलाई जाँदै गरेको देखेर बटुवा तुरुन्तै उठ्यो र त्यो लुकाएर राखेको मुटु र कलेजोको टुक्रा आफ्नो झोलामा हाल्यो र घर बाहिर उनीहरूको पछि पछि दौडन थाल्यो। बाटोमा उसले ती आमा छोरीलाई खोलातर्फ गइरहेको देख्यो र पछि पछि लाग्यो। केही समयपछि उनीहरू खोलामा पुगे। त्यहाँ नजिकै एउटा ठुलो पिपलको रुख थियो। त्यो बटुवा हतार हतार त्यो रुखमाथि चढ्यो र लुकेर बस्यो। त्यहाँबाट लुकेर उनीहरूले खोलामा नुहाइरहेको हेरिरहेको थियो। अचानक दुवै आमा छोरीको रूप बदलिन थाल्यो। उनीहरू चिच्याई चिच्याई मन्त्र भटभट्याउँदै पुरै डरलाग्दो रूप निकालेर पिपलको रुखमा आएर नाच्न थाले। मन्त्र भटभटाउँदै बुढा ती बोक्सीका आमा छोरी नाचिरहेका थिए। त्यो देखेर बटुवा डरायो। यदि उनीहरूले देखे भने त उसलाई जिउँदो छोड्नेवाला थिएनन्। नाचिसकेपछि दुवैजना बोक्सीहरूले त्यो पिपलको रुखलाई जमिनबाट उखेल्न थाले। त्यो देखेपछि बटुवा निकै डरायो र उसले कसिएर रुखलाई समात्यो। बोक्सीहरूले दुवैजना मिलेर त्यो रुखलाई बोकेर उड्न थाले। उनीहरू सँगसँगै बटुवा पनि आकाशमा उड्यो, मध्यरातिको कालो आकाशमा। बिचमा भनिरहेका थिए, होइन हिजो अस्तिभन्दा आज किन गरुङ्गो भइरहेको छ? निकै लामो यात्रापछि उनीहरू काशी पुगे र जमिनमा उत्रिए र बोक्सीहरू नुहाउनका लागि गङ्गामा गए। त्यही बेला बटुवा पनि झरेर एउटा ढुङ्गा उठायो र सँगै रहेको काँचो नरिवल पनि उठायो र फेरि ऊ रुखमा गएर लुकेर बस्यो। हेर्दा हेर्दै बोक्सीहरू रूप बदलेर सामान्य महिलाको रूपमा गङ्गाबाट निस्केर आए र रुखलाई समातेर बोकेर फेरि उड्न थाले। बाटोमा आमा छोरी बोक्सी कुरा गर्दै थिए, होइन आज त निकै गरुङ्गो भइरहेको छ, किन होला? लामो यात्रापछि उनीहरू गाउँको खोला नजिकै आइपुगे। उनीहरू गाउँको खोलामा आइपुगेर रुखलाई राख्न मात्रै लागेका थिए। त्यही बेलामा कुखुराको भाले बासेको सुनियो। गाउँमा यताउता कुखुराका भालेहरू कराउन थाले र त्यसपछि बोक्सीका आमा छोरी निकै आत्तिए। लौ न बिहान हुन लागिसक्यो, हतार हतार अब गाउँका मान्छेहरू उठ्न थाले। हतारिँदै उनीहरूले त्यो रुखलाई त्यसै छोडेर घरतिर दौडिन थाले।
त्यसपछि रुखबाट ओर्लेर बटुवा पनि घरतर्फ लाग्यो। ऊ घर बाहिर बसेर बिहानको प्रतीक्षामा बसिरह्यो। जब बिहानी भयो, ती बोक्सीका आमा छोरीले लुकाएर राखेको मुटु र कलेजोको टुक्रा नभेटेपछि उनीहरू रुन लागे, कराउन लागे, मेरो बुढा। यति भन्दै छोरी चाहिँ बोक्सी रुन थाली, चिच्याउन थाली। त्यो सुनेर बुढी बोक्सी पनि रुन थाली। गाउँलेहरू घर बाहिर जम्मा हुन थाले। मेरो बुढा मर्यो, लौ न के गर्नु, के भयो भनेर बोक्सी रुन थाली। त्यतिकैमा गाउँलेहरूले सोध्न थाले, यो सब कसरी भयो, के भयो? थाहा छैन, राति त ज्वाइँ सन्चै थियो, तर बिहान ज्वाइँ मरेको थियो, बुढी बोक्सीले रुँदै भनी। त्यतिकैमा त्यो भिडबाट बटुवाले भन्यो, मलाई थाहा छ उसलाई कसले मारेको। बटुवाको कुरा सुनेर आमा छोरी रुन छोडे र गाउँलेहरूले सोध्न थाले, कसले र कसरी मार्यो हँ? त्यसपछि बटुवाले भन्यो, आमा छोरीले उसलाई मिलेर मिलेर मारेको, किनकि उनीहरू बोक्सी हो। बुढी महिला रिसाउँदै बोलिन्, यसले नै मारेको होला, किनकि राति बास बस्ने यही हो। फेरि बटुवाले राति के भएको सबै कुरा बतायो। गाउँलेहरूले सोधे, तिमीसँग के प्रमाण छ, कसरी भन्न सक्छौ यो सत्य हो भनेर? त्यसपछि बटुवाले आफ्नो झोलाबाट काशीबाट ल्याएको ढुङ्गा र काँचो नरिवल ल्याएर देखायो। राति जब यी दुवै बोक्सीहरू उडेर काशीमा पुगे, गङ्गामा नुहाउँदै थिए, त्यही बेला मैले त्यहाँबाट यो ढुङ्गा र नरिवल भेटाएर ल्याएको हुँ। त्यो ढुङ्गा केवल काशीमा पाउँथ्यो र नरिवल, काँचो नरिवल पनि त्यहीँ पाउँथ्यो। त्यसपछि बटुवाले भन्यो, हेर्नुहोस्, यो सबै गाउँलेलाई थाहा थियो। बटुवाले फेरि भन्यो, जब यी बोक्सीहरूले रुखलाई आफ्नो ठाउँमा राख्दै थिए खोलाको छेउमा भाले बासेको सुन्यो। त्यसपछि उनीहरूले हतार हतार त्यो रुखलाई सिधा पनि नराखिकन आत्तिएर बाङ्गै छोडेर भागेका थिए। गाउँलेहरूले त्यहाँ गएर हेरे, हेर्दा त्यहाँ पिपलको रुख बाङ्गै भेटियो। सधैँ सिधा भएको रुख बाङ्गिएको देख्दा सबैलाई विश्वास भयो, अचम्म लाग्यो। उनीहरू बोक्सी नै हो भन्ने कुरा प्रमाणित भयो। त्यसपछि गाउँलेहरूले मिलेर ती बोक्सीका आमा छोरीलाई गाउँबाट निकालेर खेदाए। त्यसपछि अब ज्वाइँको चाहिँ ज्यान के गर्ने भन्ने कुरा हुन थाल्यो। त्यत्तिकैमा बटुवाले झोलाबाट मुटु र कलेजोको टुक्रा निकाल्यो र केही मन्त्र पढ्यो। त्यसपछि त्यही चिराबाट उसको शरीरभित्र पसाइदियो। त्यसपछि बटुवाले भन्यो, म एउटा धामी हुँ। केही क्षणमै मरेको ज्वाइँ चाहिँ पनि उठ्यो र बटुवा आफ्नो बाटो लाग्यो। धेरै मानिसहरूले मान्ने गरेका छन् कि बोक्सीहरू राति नुहाउनका लागि खोला जाने गर्छन् र कति बोक्सीहरू त पिपल या बरको रुखमुनि जम्मा भएर नाच्ने गर्छन्, यो कथामा जस्तै। तपाईँलाई कस्तो लाग्छ, के बोक्सीहरू साँच्चीकैमा छन् त, कि यो सबै कथामा मात्रै हो? कमेन्ट, लाइक र सेयर गर्नुहोस्, कमेन्टमा लेखेर भन्नुहोस्। अब कथा सुरु हुन्छ। कथा बुद्धिमान राजकुमार र बोक्सीकी तीन छोरीहरू। धेरै वर्ष अगाडिको कुरा हो। हिमालयको छहारी र पहाडको काखमा एउटा अत्यन्तै सुन्दर राज्य थियो। त्यस राज्यको एउटा एकदमै अनौठो नियम थियो। त्यो राज्यमा जब कुनै पनि राजकुमारले गुरुकुलको शिक्षा अवधि पुरा गर्छ तब उसलाई देश निकाला गरिन्थ्यो। त्यसैले राजा एकदमै चिन्तित थिए, किनकि उनको छोरा राजकुमार विराटले पनि आफ्नो गुरुकुलको दीक्षा पुरा गरिसकेको थियो। त्यसैले आज राजाले आफ्नो छोरालाई देश निकाला गर्नुपर्ने थियो। अब राजाले राजकुमार विराटको हातमा चारवटा रत्न राखिदिँदै भने, मेरा प्रिय छोरो विराट, मन भारी नगर। यो हाम्रो पुर्खादेखि नै चलिआएको परम्परा हो र यो परम्पराले तिमीलाई एउटा कुशल राजा बन्नलाई मद्दत पुर्याउनेछ। यसलाई एउटा सजायको रूपमा कदापि नसम्झ। यो एउटा अवसर हो जसले तिमीलाई आफ्नो देशभन्दा बाहिरको संसार देख्न त अवश्य नै मद्दत पुर्याउँछ नै र आम मानिसको दुःख व्यथालाई नजिकबाट निहाल्न पनि मुख्य भूमिका खेल्नेछ। त्यसका साथै तिमीले दरबार बाहिरको कूटनीतिलाई पनि जान्ने मौका पायौ भने तिमी एउटा सक्षम राजा बन्न सक्नेछौ। आफ्नो बुवाको यस्तो कुरा सुनेर राजकुमार विराटले पनि आफ्नो बुवालाई प्रणाम गर्दै भन्यो, ठिक भन्नुभयो बुवा हजुरले, मैले हजुरको मनको कुरा बुझेको छु। हजुर पनि मन भारी नगर्नुहोस्। कहाँ म सधैँको लागि जान लागेको हुँ र यो अवधि पुरा भइसकेपछि त म फेरि फर्केर आइहाल्छु नि। यति भन्दै राजाको हातबाट ती चार रत्नहरू लिँदै राजकुमार त्यहाँबाट एउटा लामो यात्राको लागि निस्कियो।
आफ्नो राज्यबाट बाहिर धेरै टाढा धेरै टाढा पुगिसकेपछि राजकुमारलाई हिँड्दा हिँड्दै थकाइ र भोक लाग्यो। तब उसले कुनै एउटा रुखको छहारीमा पुगेर आफूसँग लिएर आएको रोटी खान सुरु गर्यो। त्यसै समय उसले एउटा एकदमै बुढो र निर्दोष साधु बाबालाई उसको छेउमा आएर बसेको देख्यो, जो एकदमै भोकाएको देखिन्थ्यो। त्यो देखेर राजकुमारले आफूलाई थोरै पनि बाँकी नराखी आफ्नो हातमा भएको सम्पूर्ण रोटीहरू साधुलाई दियो, किनकि त्यस समय साधु र भिक्षुहरूलाई अन्जुलीभरिको नै दान गर्नुपर्छ भन्ने चलन थियो। यसरी राजकुमारले आफ्नो हातमा रहेको चारैवटा रोटीहरू दान गरेपछि साधुले भन्यो, बाबु, तिमीले एउटा साधुलाई अन्नदान गरेर ठुलो पुण्यको काम गरेका छौ। पक्कै पनि तिमी एक असल मानिस हौ र परदेशतर्फ जाँदैछौ। त्यसैले म तिमीलाई चारवटा महत्त्वपूर्ण कुराहरू बताउँछु। ती कुराहरू तिमीले सधैँ सम्झनु, जसले परदेशको भूमिमा तिमीलाई अवश्य नै सहयोग गर्नेछ। पहिलो कुरा, परदेशको ठाउँमा सकेसम्म एक्लै नहिँड्नु। एक्लै भन्दा कुनै साथी लिएर हिँड्नु राम्रो हुन्छ। दोस्रो कुरो, परदेशमा सकेसम्म अरूको हातबाट दिएको खानेकुरा नखानु। यदि खानै पर्ने भए पनि पहिले उसलाई अथवा कुनै जनावरलाई खुवाएर मात्रै आफूले खानु। तेस्रो कुरा, परदेशमा ख्यालै नगरी अरूले बिछ्याएको ओछ्यानमा नसुत्नु। सुत्नुभन्दा अगाडि त्यसलाई आफै मिलाएर टकटक्याएर सुत्नु। र चौथो कुरा, यदि तिमी कतै फस्यौ भने र निस्कने सबै विकल्पहरू बन्द भइसक्यो भने आफ्नो बाणीको सहारा लिनु, जति सक्दो नरम व्यवहार गर्नु र ज्ञानको कुरा गरेर परिस्थितिमाथि आफ्नो काबुमा ल्याउनु। यदि यी चार महत्त्वपूर्ण कुरा याद राख्यौ भने तिमीलाई परदेशको भूमिमा आत्मरक्षा गर्न सजिलो हुन्छ। साधुको कुरा सुनेपछि राजकुमारले उनलाई प्रणाम गर्यो र परदेशतर्फ आफ्नो यात्रा अगाडि बढायो। धेरै दिनसम्मको कठिन यात्रा गर्दै जाँदा एक दिन राजकुमार एउटा जङ्गलमा पुग्यो। त्यहाँ उसले देख्यो कि एउटा अजङ्गको चिल एउटा सानो कछुवालाई लिएर उड्दै थियो। संयोगवश त्यो कछुवा चिलको पन्जाबाट कसो कसो छुटेर तल भुइँमा खस्यो र राजकुमारको पाउसामु झर्यो। फेरि चिल कछुवालाई टिप्न आउँदाखेरि राजकुमारले चिललाई धपायो र कछुवाको ज्यान जोगायो। त्यसपछि राजकुमार आफ्नो बाटो लाग्नै लागेका थिए। उसले थाहा पायो कि बिचरा त्यो असहाय कछुवाले उसलाई बिस्तारै बिस्तारै पछ्याइरहेको थियो। त्यो देखेर राजकुमारलाई धेरै दया लाग्यो। उसले सोच्यो कि यो बिचरा यसरी सुस्तरी सुस्तरी हिँड्दै कहाँ जाओस्, यता कतै नदी र पोखरी पनि छैन। सायद मैले यसलाई लिएर हिँड्यो भने यसको उद्धार त हुन्छ नै, मलाई पनि साथमा एउटा साथी भए पनि कुरा गर्दै यात्रा गर्नलाई सजिलो हुनेछ। यस्तो सोचेर राजकुमारले त्यो बच्चा कछुवालाई आफ्नो साथमा लियो र यात्रा अगाडि जारी राख्यो। यसरी राजकुमार र कछुवा साथी बनेर कुरा गर्दै र यात्रा गर्दै जाँदा केही दिनपछि उनीहरू एउटा सुन्दर ठाउँमा पुगे। त्यहाँ बोटभरि लट्रम्म फलफुलहरू फलेको थियो र नजिकै स्वच्छ पानीको मुहान पनि थियो। त्यहाँ राजकुमारले भरपेट फलफुल खायो र शान्त वातावरण देखेर उसलाई केही बेर आराम गर्न मन लाग्यो। त्यसैले उसले कछुवालाई भन्यो, साथी, म एकैछिन आराम गर्छु, तिमी पनि थोरै आराम गर अनि यात्रालाई फेरि अघि बढ्नुपर्छ। त्यसपछि राजकुमार एउटा रुखको छहारीमा आरामले पल्टियो र मस्तसँग निदायो। तर त्यो सुन्दर र शान्त फलफुलले भरिएको जङ्गलमा एउटा भयानक रहस्य लुकेको थियो। त्यहाँ एउटा सर्प र एउटा कौवा बस्ने गर्थ्यो, जो घनिष्ठ साथीहरू थिए र त्यो जङ्गल उनीहरूको एउटा जाल जस्तै थियो। जब कुनै बटुवा त्यो जङ्गलको यात्रा गर्थे, उनीहरूलाई त्यहाँको फलफुल र शान्त वातावरणले लोभ्याउने गर्थ्यो र उनीहरू टन्न फलफुल खाएर पेट भरिएपछि आराम गर्नका लागि निदाउँथे। तब सर्प र कौवा आफ्नो वासस्थानबाट निक्लिएर योजना अनुसारको काम गर्न भ्याउँथे। सर्पले बटुवालाई डसिदिन्थ्यो भने कौवाले बटुवाको आँखा झिकेर खाने काम गर्थ्यो। त्यसैले जब सर्पले राजकुमारलाई सुतेको देख्यो, ऊ तल झर्यो र राजकुमारलाई डसिदियो। डस्ने बित्तिकै राजकुमार बेहोस भयो र उसको प्राण जान लाग्यो। यो देखेर कछुवालाई अब के गरौँ कसो गरौँ जस्तै भयो र ऊ छटपटाउन थाल्यो। कछुवा राजकुमारको छातीमाथि चढेर रुँदै राजकुमारलाई बोलाउन थाल्यो। तर अब राजकुमारको ढुकढुकी पनि चल्न बन्द भइसकेको थियो। उसले त्यो थाहा पायो। उसले चाल पायो कि राजकुमारको प्राण पखेरु उडिसकेको छ। त्यसैले ऊ त्यहीँ बसेर बिलौना गर्न थाल्यो, रुन थाल्यो। यति नै बेला कौवा पनि तल झर्यो र राजकुमारको आँखा झिक्नका लागि चुच्चोले ठुङ्न थाल्यो। त्यसै समय कछुवाले पनि झम्टेर कौवाको घाँटीमा टोक्यो। कौवाले बच्ने कोसिस गर्यो, तर कछुवाले कौवाको घाँटी मुखले च्यापेर छोड्दै छोडेन। त्यसपछि कौवाले पनि मद्दतको लागि कराउँदै आफ्नो साथी सर्पलाई बोलायो। आफ्नो साथीलाई यसरी कछुवाले समातेको देखेर सर्प एकदमै रिसाउँदै आयो। उसले कछुवालाई डस्नै लाग्यो, तर त्यसै समय कछुवाले कौवाको घाँटी नै च्यापेर आफ्नो खपटाभित्र पस्यो। सर्पले धेरैचोटि कौवालाई निकाल्ने प्रयास गर्यो, तर उसले आफ्नो साथी कौवालाई निकाल्नै सकेन र कौवाको पनि प्राण नै जाला जस्तो भइसकेको थियो। अन्तत हार खाएर सर्पले कछुवासँग आफ्नो साथीको प्राणको भिख माग्यो। तब कछुवाले भन्यो कि तैँले मेरो साथीलाई मारेको छस्, अब म पनि तेरो साथीलाई मारिदिन्छु। तब सर्पले डराउँदै भन्यो, म तेरो साथीलाई बचाइदिन्छु, म मेरो विष सबै फिर्ता लिन्छु, मेरो साथीलाई छोडिदिए। त्यसपछि कछुवाले पनि भन्यो, यदि तैँले मेरो साथीलाई बचाइदिन्छस् भने म पनि तेरो साथीलाई छोडिदिन्छु। यो सुनेर सर्प छिटो छिटो आफ्नो काममा लाग्यो। उसले राजकुमारको घाउमा आफ्नो मुख राखेर विषहरू निकाल्न थाल्यो। तब बिस्तारै बिस्तारै राजकुमारलाई होस आयो र कछुवाले पनि कौवालाई छोडिदियो। त्यसपछि घाइते कौवालाई लिएर सर्प छिटो छिटो त्यहाँबाट हतार हतार भाग्यो। यता राजकुमार बिउजेपछि कछुवाले उसलाई सर्पको आक्रमणको बारेमा सबै कुराहरू सुनायो। यो थाहा पाएर राजकुमारले खुसी हुँदै कछुवालाई धेरै धेरै धन्यवाद दियो र मनमा नै साधुले दिएको पहिलो उपदेश सम्झियो। साधुले भनेका थिए कि परदेशको ठाउँमा सकेसम्म एक्लै नहिँड्नु, एक्लै भन्दा कुनै साथी लिएर हिँड्नु राम्रो हुन्छ। यो सम्झेर राजकुमारले मनमा नै साधुलाई धन्यवाद दियो र यो शिक्षालाई आफ्नो मन मस्तिष्कमा राख्दै उनीहरूले फेरि आफ्नो यात्रा अगाडि बढाए। केही दिनपछि हिँड्दा हिँड्दै उनीहरू समुद्र किनारमा पुगे। राजकुमार समुद्रमा नुहाउनका लागि तयार भए। तब कछुवा भने ढुङ्गामाथि बसेर आँसु खसाल्दै थियो। राजकुमारले कछुवालाई के भयो साथी, किन रोएको भनेर सोद्धा कछुवाले आफ्नो परिवार यही समुद्रमा रहेको र सायद आफूलाई खोजिरहेको हुन सक्ने बतायो। तब राजकुमारलाई पनि नरमाइलो लाग्यो र कछुवालाई आफ्नो परिवारसँगै बस्नका लागि आग्रह गर्यो। तर कछुवा राजकुमारको गुणको ऋणी थियो, त्यसैले ऊ जानै मानेन। तब राजकुमारले पनि कछुवालाई सम्झाउँदै, साथी, मैले चिलबाट तिम्रो ज्यान जोगाएँ, तिमीले पनि सर्पबाट मलाई बचाएरै छाड्यौ, त्यसैले सायद हामी दुई एक अर्कालाई बचाउनका लागि नै भेटिएका थियौँ। अब तिमी आफ्नो परिवारकोमा जाऊ, म पनि मेरो अवधि पुरा गरेर आफ्नै राज्यमा फर्कनेछु। यति भन्दै कछुवालाई सम्झायो। तब कछुवा पनि फेरि समुद्रमा फर्कनका लागि राजी भयो। यी दुई साथीहरूको बिछोड एकदमै पीडादायी भयो। दुवैजनाले आँखाभरि आँसु पार्दै एक अर्कालाई विदाई गरे। तब कछुवा हाम फालेर पौड्दै आफ्नो घरतर्फ लाग्यो। यता राजकुमारले भने दुखी मन गरेर टाढा टाढासम्म आँखाले भ्याएसम्म घर फर्किरहेको कछुवालाई हेरिरह्यो हेरिरह्यो धेरै टाढासम्म। यसै समय राजकुमारले समुद्रमा अलि पर कुनै युवती डुबिरहेको देख्यो, जो आफूलाई बचाउनका लागि आग्रह गरिरहेको थियो, चिच्याइरहेको थियो। त्यसैले राजकुमार पनि समुद्रमा हाम फाल्यो र गएर उक्त युवतीलाई समुद्रबाट निकाल्यो। उक्त युवती साँच्चै नै एकदमै आकर्षक र राम्री थिए। त्यसैले राजकुमार त उनको रूपमा मोहित नै भयो। उक्त युवतीले पनि राजकुमारलाई धेरै धेरै धन्यवाद दिइन् र यो गुणको बदलामा आफूले राजकुमारको सेवा गर्न चाहने बताई। अब राजकुमारले उनको आग्रहलाई नकार्न सकेनन् र उक्त युवतीसँगै उनको घरतर्फ लागे। घर पुगेपछि उक्त युवतीले राजकुमारलाई भित्र कोठामा लगिन् र आफ्नो आमासँग भेट गराइन्। उनको आमाले पनि आफ्नो छोरीको ज्यान बचाएकोमा धेरै धेरै धन्यवाद दिँदै राजकुमारलाई पाहुना कोठामा लगेर राखिन्। राजकुमारलाई उनीहरूको नियतप्रति शङ्का हुन थाल्यो। राजकुमार एकदमै चलाख र विवेकी थिए, त्यसैले उनले थाहा पाइहाले कि उनीहरूको नियतमा पक्कै पनि खोट छ, नत्र उक्त युवतीले भन्दै नभनिकन उनको आमाले कसरी थाहा पाइन् कि मैले उसको छोरीलाई डुब्नबाट बचाएको हो भनेर। होस् नहोस्, यहाँ केही न केही षड्यन्त्र पक्कै पनि लुकेको छ। यो सोचेर राजकुमारले उनीहरूको घर वरपर चलाखीपूर्ण हेऱ्यो। हेर्दा हेर्दै उसले त्यहाँ एउटा कालो बिरालोलाई देख्यो। खासमा राजकुमार जुन घरमा आइपुगेको थियो त्यो अरू कसैको नभएर एउटी एकदमै शक्तिशाली बोक्सीको घर थियो।
र त्यहाँ बोक्सी र उनकी तीनवटी छोरीहरू बस्दथे। बोक्सीको ठुलो छोरी ज्योतिष विद्यामा सिपालु थिए। उनको नाम रोहिणी थियो। जब कुनै बटुवा त्यस समुद्रको वरपर यात्रा गर्थ्यो तब उनले आफ्नो विद्या प्रयोग गरेर हेरिहाल्थिन् र त्यो बटुवासँग के के सामान छ भनेर पत्ता लगाउँथिन् र उनले आफ्नै आमालाई भन्थिन्। तब आमाले पनि आफ्नी माइली छोरीलाई खबर गरिहाल्थिन्। बोक्सीकी माइली छोरीको नाम मोहिनी थियो। उनी भने भेष बदल्न र मोहनी लगाउनका लागि एकदमै सिपालु थिइन्। त्यसैले उनी बटुवाले थाहा पाउने गरी समुद्रमा हाम फाल्थिन् र बटुवाले बचाउन आउने बित्तिकै उसको कानमा तन्त्र फुकेर आफ्नो बसमा पारिहाल्थिन्। तर यता बोक्सीकी कान्छी छोरी भने एकदमै सोझी र दयावान थिइन्। उनको नाम सुप्रिया थियो। सुप्रिया बोक्सी नै भए पनि उनले आफ्नो शक्तिको प्रयोग अरूको मद्दतको लागि मात्रै प्रयोग गर्थिन्। त्यसैले उनका आमा र दिदीहरूले उनको हातमा तामाका दुईवटा बालाहरू लगाइदिएका थिए ताकि उनले फेरि पनि कुनै पनि बटुवालाई मद्दत गर्न सक्दै नसकोस्। राजकुमारले केही सोच्न पाउँदा नपाउँदै बोक्सीकी माइली छोरी मोहिनी, जसलाई राजकुमारले डुब्नबाट बचाएको थियो, उनले राजकुमारको लागि खाना लिएर आइन्। राजकुमारले खाना खानै लागेका थिए तब उनलाई साधुले भनेको दोस्रो उपदेश याद आयो र उनले खानाको थोरै अंश त्यही छेउमै भएको बिरालोलाई दियो। नभन्दै खाना खान साथ बिरालो त कमजोर हुँदै ढल्न पुग्यो। यो देखेर राजकुमारको शङ्का अब सत्यमा परिणत भयो। उसले थाहा पायो कि ऊ कुनै गलत ठाउँमा फसिसकेको छ। त्यसैले उसले खाना जति सबै झ्यालबाट बाहिर बारीतर्फ फ्याँकिदियो र भोजन गरेर अघाएको जस्तो नाटक गर्यो। यसरी विषालु खानाको प्रभाव राजकुमारमा नपरेको देखेर अब बोक्सीकी जेठी छोरी रोहिणीलाई रिस उठ्न थाल्यो र उनी अर्को षड्यन्त्रतर्फ लागिन्। उनले दिनभरिको यात्राले थकाइ लागेर निद्रा लागेको होला हुन सक्ने भन्दै राजकुमारलाई आराम कक्षतर्फ लगिन् र राजकुमारले उसको खाट देखाइदिए। राजकुमारले पनि अब आफू सुत्ने भन्दै रोहिणीलाई बिदाई गर्यो र ढोका लगायो। राजकुमार एकदमै थकित थियो र खाटमा पल्टिन मात्रै लागेका थिए। तब उनलाई थाहा भयो, उनलाई साधुको अर्को उपदेश याद आयो। साधुको तेस्रो उपदेश थियो कि ख्यालै नगरी अरूले बिछाएको ओछ्यानमा सुत्दै नसुत्नु, सुत्नुभन्दा अगाडि टकटक्याएर त्यसलाई राम्रोसँग आफैले मिलाएर सुत्नु। तब राजकुमारले बिछ्याउन मिलाउन लाग्दा देखे कि त्यस बिछ्याउनको तल त खाडल खनेर भाला नै भाला तिखारेर राखिएको रहेछ र त्यो धरापलाई माथिबाट कपडाले मिलाएर छोपिएको मात्रै थियो। यो देखेर राजकुमारले फेरि मनमा नै साधुलाई धन्यवाद दियो र त्यो दलदलबाट अब कसरी निस्कने होला भनेर सोच्न थाल्यो। यतिकैमा बोक्सीकी कान्छी छोरी सुप्रिया हस्याङ र फस्याङ गर्दै आइन् र राजकुमारलाई खाट छेउबाट अलिक पर धकेल्दै भित्तातर्फ पुर्याइन्। यो देखेर राजकुमारलाई अचम्म लाग्यो। तब उनले राजकुमारलाई हेर्दै भनिन्, यो बिछ्याउन होइन, यहाँ नसुत्नुहोस्। त्यसपछि उनले कपडा हटाएर देखाइन् र यो तपाईँलाई मार्नका निमित्त दिदी र आमाहरूले तपाईँ विरुद्ध गरेको षड्यन्त्र हो भनेर बताइन् र आफ्नो परिवारको सबै रहस्य राजकुमारलाई बताइन्। यो सुनेर राजकुमारलाई सुप्रियाको भने विश्वास लाग्न थाल्यो र अब आफूलाई यस दलदलबाट तिमीले मात्रै बचाउन सक्ने भन्दै आफूलाई बचाउनका निमित्त आग्रह गर्यो। तब सुप्रियाले पनि राजकुमारलाई भनिन् कि आज त मैले जेसुकै गरे पनि तपाईँलाई बचाउन सक्दिनँ, किनकि 7 बारमा 2 बार मेरो हो, बाँकी 4 बार दिदीहरूको र त्यसपछिको 1 बार आमाको। संयोगवश भोलि मेरो बार पर्छ, यदि भोलिसम्म तपाईँ बस्नुभयो भने तपाईँलाई यहाँबाट निकाल्ने जिम्मा मेरो भयो। त्यसैले सकेसम्म आजको रात केही गरे पनि ननिदाउनु होला। यति भनेर बोक्सीकी कान्छी छोरी सुप्रिया त्यहाँबाट जान्छिन्। आफ्नी बहिनीलाई यसरी पाहुनाको कोठाबाट निस्किएको देखेपछि जेठीले थाहा पाउँछिन् कि बटुवाले सबै कुरा थाहा पाइसकेको छ, अब यसलाई आफैले मारेर योसँग भएको ती 4 रत्नहरू हात पार्नुपर्छ। यो सोचेर जेठी चाहिँ रिसले चुर भएर राजकुमारको कोठातर्फ जान्छे र आफ्नो हातमा आगो बाल्दै राजकुमारलाई ती रत्नहरू आफै निकाल्छस् कि म तँलाई मारेर निकालौँ भन्दै धम्क्याउन थाल्छे। तब राजकुमारलाई साधुको चौथो उपदेश याद आउँछ, यदि तिमी कतै फस्यौ भने र निस्कने सबै विकल्प बन्द भइसकेको छ भने आफ्नो वाणीको सहारा लिनु, जति सक्दो नरम व्यवहार गर्नु र ज्ञानको कुरा गरेर परिस्थितिलाई आफ्नो काबुमा ल्याउनु। यो सम्झेर राजकुमारले आफूलाई शान्त बनाएर सम्हाल्दै मुस्कुरायो र रोहिणीलाई हेर्दै भन्यो, हो, रत्न त मसँग थियो, तर अहिले मैले त्यसलाई ठेगान लगाइदिइसकेको छु र त्यो कहाँ छ भनेर मलाई मात्र थाहा छ। त्यसैले यदि तिमीले मलाई मार्यौ भने तिमी यसरी नै पछुताउने छेउ जसरी सुसेनले आफ्नो कुकुरलाई मारेर पछुताएको थियो। रोहिणी चकित भई र अचम्म मान्दै सोधिन्, को सुसेन? कुन कुकुर? यो के नचाहिने कुरा गर्दैछस् त? तब फेरि राजकुमारले भन्यो, यदि तिमीलाई सुसेनको बारेमा थाहा छैन भने लौ सुन। एउटा धनाढ्य व्यापारी थियो सुसेन। उसले एउटा निकै वफादार कुकुर पालेको थियो। त्यो कुकुर एकदमै समझदार थियो, जसलाई सुसेनले आफ्नो सन्तानलाई जस्तै माया गर्थ्यो र कुकुर पनि सुसेनप्रति एकदमै वफादार थियो र उसले भनेको एक एक कुरा मानिसले जस्तै गरी मान्ने गर्थ्यो। उनीहरू दुवैजना बीच खुब प्रेम थियो। एउटा समय यस्तो आयो कि रक्तस्राव नामक एक भयानक महामारीको कारण सुसेनको सारा परिवार त्यसैको चपेटामा परेर मरे। सुसेनको पनि सबै सम्पत्ति त्यसै रोगको कारणले नोक्सानी भयो, किनकि महामारीबाट बच्नका लागि ऊ सदाको लागि त्यस ठाउँ छोडेर भाग्नु परेको थियो। दुखी सुसेन आफ्नो कुकुरलाई लिएर अर्को राज्यमा पुग्यो, जहाँ ऊ एउटा एकदमै धनाढ्य साहुकोमा पुग्यो। सुसेनसँग आफ्नो गुजारा गर्नका लागि केही पनि थिएन, न त उसले आफ्नो कुकुरलाई नै केही खुवाउन सक्थ्यो। त्यसैले उसले धेरै विचार गर्यो र आफ्नो पनि भलो हुने र आफ्नो कुकुरको पनि भलो हुने सोच्दै उसले त्यो साहुलाई आफ्नो कुकुर 50 असर्फीमा बेच्न खोज्यो। त्यस समय 50 असर्फी भनेको कुनै सानो रकम थिएन। त्यसैले साहुले सुसेनलाई 10 असर्फी मात्रै दिने कुरा बतायो। चाहे जति नै असर्फी होस्, कुकुरले आफ्नो मालिक पाउनेवाला थियो, जसले उसलाई हरेक समयको खाना र स्याहार दिन सक्थ्यो। तर सुसेनले भने त्यो कुकुरलाई आफूसँग राखेर दयनीय अवस्था बाहेक अरू केही पनि दिन सक्दैन थियो। त्यसैले उसले आफ्नो कुकुरको भलाइकै लागि भनेर 10 असर्फी समात्यो र अन्तिमचोटि आफ्नो कुकुरलाई हेरेर आँसु झार्दै त्यहाँबाट गयो। कुकुर पनि सुसेनको एकदमै वफादार थियो र उसले सुसेनको आदेश मानेर त्यही साहुकोमा नै बसिरह्यो। एक रातको कुरा हो, त्यो कुकुर ढोकामा पहरा दिइरहेको थियो, तर त्यसै समय डाकुहरू त्यस साहुको विशाल भवनभित्र प्रवेश गरे। सुसेनको कुकुरलाई यो सबै कुरा थाहा थियो, उसले देखिरहेको थियो, तर उसले भुक्दै भुकेन, किनकि त्यो कुकुर यति विवेकी थियो कि उसले सोच्यो, यदि म भुक्न थालेँ भने घरका सबैजना उठ्नेछन् र कराउन थाल्नेछन्, तब डाकुहरूले सबैजनालाई मारिदिन पनि सक्छन्। त्यसैले कुकुर नभुकिकन शान्त भएर नै हेरिरह्यो। जब ती डाकुहरूले सबै धन चोरी गरेर बाहिरिए र सुसेनको कुकुर पनि उनीहरूलाई पछ्याउँदै चुपचाप लुकी लुकी पछ्याउन थाल्यो। त्यस साहुसँग निकै नै धेरै सम्पत्ति थियो, जुन डाकुहरूले सबै चोरेर त लगे, तर उनीहरूलाई त्यो धन बोकेर लैजान एकदमै मुस्किल भइरहेको थियो र अब उज्यालो पनि हुनै थालेको थियो। त्यसैले यसरी यत्रो धनमाल बोकेर हिँड्दा समातिन सक्ने डरले उनीहरूले त्यो सबै धनलाई एउटा पोखरीभित्र लुकाउने निर्णय गरे। उनीहरूले सोचे, भोलि राति आएर यसलाई लिएर जानुपर्छ। यो सब कुरा सुसेनको कुकुरले लुकेर चुपचाप हेरिरहेको थियो र कुकुर फेरि घरतर्फ नै फर्कियो। बिहान उठेपछि साहुको घरमा हाहाकार मचियो, रुवाबासी मचियो, सबै धन चोरी भइसकेको थियो। साहु भने रोइ कराई गरिरहेको थियो। गाउँलेहरू उनलाई सान्त्वना दिइरहेका थिए। यसै समय साहुले भन्यो, मैले सुनेको थिएँ कि त्यो सुसेनको कुकुर निकै नै समझदार छ, तर यो त नमक हराम पो रहेछ। त्यत्रो चोरी हुँदा पनि यसले एक पटक पनि भुकेन। यति भन्दै उसले कुकुरलाई जुत्ताले हान्यो। तब उक्त कुकुरले जुत्ता मुखमा च्यापेर ल्याएर साहुको खुट्टा छेउ नै राखिदियो र लगाउनको लागि इसारा गर्दै साहुको वस्त्रमा समातेर तान्यो। यो देखेर त्यहाँ उभिएको एकजना समझदार भलाद्मीले भन्यो, साहुजी, यो कुकुरले केही देखाउन चाहन्छ। यो थाहा पाएर साहुसहित सबैजना कुकुरको पछि पछि लागे र त्यो पोखरीसम्म पुगे, जहाँ डाकुहरूले सबै साहुको धन लुकाएर राखेका थिए। कुकुरले पोखरीभित्र पसेर चोरी गरिएको धनले भरेको एउटा झोला मुखमा लिएर बाहिर निस्कियो। यो देखेर साहुको नोकरहरू पनि पोखरीभित्र पसेर बाँकी सबै सम्पत्ति निकाले। यसरी कुकुरले समझदारी देखाएको देखेर साहुको आँखा रसाएर आयो। उसले कुकुरलाई सुमसुम्याउँदै आफूले गरेको व्यवहारप्रति कुकुरसँग माफी माग्यो र तत्कालै सुसेनलाई एउटा पत्र लेख्यो। सुसेन, तिम्रो कुकुरले तिम्रो त्यो 10 असर्फी पुरा गरिदियो। अब म तिम्रो ऋणी छु। यदि तिमीलाई अझै 10, 20, 30, 50, 100, 1000 जति नै असर्फी चाहिन्छ मसँग आएर लिनु। बदलामा मलाई केही पनि चाहिँदैन। तिम्रो कुकुर एकदमै वफादार र समझदार रहेछ। यसको कुनै मूल्य नै छैन, यो अमूल्य छ। यसपछि साउले त्यो पत्र कुकुरको घाँटीमा बाँधिदियो र आँखाभरि आँसु लिएर कुकुरलाई सुसेनकोमा फर्केर जा र उसलाई लिएर आइज भन्दै भारी मनले विदाई गर्यो। कुकुर पनि सुसेनको गन्ध पत्ता लगाउँदै लगाउँदै 4-5 दिनपछि अर्को नगरमा बल्ल पुग्यो, जहाँ सुसेन एउटा सिपाहीको भेषमा थियो। सुसेनलाई देख्ने बित्तिकै कुकुर एकदमै खुसी भएर जोड जोडले भुक्न थाल्यो र एकदमै रमाउँदै र नाच्दै स्फूर्तिका साथमा उफ्रिँदै उफ्रिँदै आयो। तर सुसेनले भने आफ्नो कुकुरलाई देख्ने बित्तिकै ऊ त रिसले चुर हुन थाल्यो, किनकि ऊ एक अब्बल दर्जाको व्यापारी थियो। उसलाई लाग्यो कि यस कुकुरले यसरी भागेर आएर आफ्नो वफादारीमाथि नै दाग लगाइदियो। त्यसैले आफ्नो इमानमा आँच आएको देखेर ऊ रिसले चुर भयो र करायो, मैले तँलाई साउकोमा बेचेको थिएँ, तर तँ किन भागेर आइस? तैँले गर्दा मेरो इज्जत गयो। यति भन्दै उसले रिसले आँखै नहेरी आफ्नो हातमा रहेको भालाले कुकुरलाई प्रहार गर्यो र त्यो भालाले त्यसरी रमाउँदै र उफ्रिँदै आएको कुकुरको घाँटी छेडेर वारपार भयो। त्यसपछि त्यो कुकुर मृत्युशैयामा पुग्यो। तब भने सुसेनलाई त्यो कुकुरको एकदमै माया लागेर आयो र ऊ त्यस कुकुरको छेउमा गयो। तब उसको नजर कुकुरको घाँटीमा बाँधिएको पत्रमा पर्यो, जुन त्यही साउले पठाएको थियो। उक्त पत्र पढेपछि त अब सुसेनलाई आफ्नो गल्तीको महसुस भयो र पश्चाताप हुन थाल्यो। उसले थाहा पायो कि उसले आफ्नो प्यारो कुकुरलाई मारेर कति ठुलो भुल गरेको थियो। त्यसैले ऊ जोड जोडले कराउँदै चिच्याउँदै रुन थाल्यो। तर अब धेरै नै ढिला भइसकेको थियो। उसको कुकुरको प्राण गइसकेको थियो। राजकुमारको यो कथा सुनेर बोक्सीकी जेठी छोरीले अचम्म मान्दै राजकुमारलाई हेरी र यो के नचाहिने कथा सुनाउँदैछौ भनेर रिसाई। तब फेरि राजकुमारले उनलाई भने, सायद तिमीले मेरो कुरा ध्यान दिएर सुनेनौ जस्तो छ, अब फेरि अर्को कथा सुन। एक समय एकजना राजा थिए जोसँग एकदम समझदार सुगा थियो। एक दिन राजा सुगालाई लिएर गङ्गा स्नानका लागि गए। यसै समय सुगाले नदीमा अमर फल बगेर आइरहेको देख्यो। सुगा उड्दै गयो र नदीबाट त्यो फल निकालेर राजालाई दिएर भन्यो, महाराज, यो अमर फल हो, यसलाई खानुहोस्, तपाईँ अमर हुनुहुनेछ। तब राजाले पनि भने, म एक्लै अमर भएर के गर्ने, म यसलाई आफ्नो बगैँचामा रोप्छु। त्यसपछि राजाले उक्त फललाई आफ्नो बगैँचामा लगेर रोप्यो। केही समयपछि नै अमर फलको वृक्ष उम्रियो र रुखैभरि लटरम्म अमर फल फल्न थाल्यो। एक दिन एउटा अमर फल भुइँमा खस्यो। त्यसै समय सर्पले त्यस फललाई चाट्यो, जसले गर्दा फल विषालु बन्न पुग्यो। दुर्भाग्यवश मालीले पनि त्यही फल उठायो र राजा समक्ष पुर्याइदियो। राजा अलि बुद्धिमान थिए, त्यसैले उनले पहिला कुकुरलाई त्यो फल खुवायो, तर फल खाने बित्तिकै कुकुर त तुरुन्तै मर्यो। यो देखेर राजा रिसले चुर भए र क्रोधपूर्वक सुगालाई कराउँदै, बेमान सुगा, तैँले मलाई अमर फल भनेर विष खुवाएर मार्न चाहन्थिस्? यस्तो भन्दै क्रोधमा आएर राजाले सुगालाई उति नै खेर मारिदियो र उक्त बगैँचालाई पनि प्रतिबन्धित गरिदिए। एक दिन सोही बगैँचाको मालिकी श्रीमतीले भावुक बन्दै आफ्नो प्राण त्याग्ने हेतुले उक्त फल टिपेर खाई, तर उनी त तुरुन्तै भर्खरकी जवान युवती पो बन्न पुगिन्। त्यसपछि सबैलाई थाहा भयो कि बगैँचामा कुनै विषालु फल होइन, अमर फल नै फलेको थियो। जब राजाले यो कुरा थाहा पाए, उनलाई भित्रभित्र एकदमै आत्मग्लानि र पछुतो हुन थाल्यो। तर उनले आफ्नो समझदार सुगालाई मारिसकेका थिए र अब त्यो सुगाको प्राण फिर्ता आउनेवाला थिएन। राजकुमारको यो कथा सुनेर पनि बोक्सीकी छोरीलाई अचम्म लाग्यो, तर उनको रिस भने कम भएन। यता राजकुमारको योजना भने सफल भइसकेको थियो, किनकि त्यसरी कथा सुनाउँदै जाँदा बिहान भइसकेको थियो र रोहिणीको समय पनि सकिसकेको थियो। त्यसपछि रोहिणीले राजकुमारलाई भनी, हिजो राति त तैँले मलाई कुरामा फसाएर आफ्नो ज्यान जोगाइस्, तर आज मेरो कान्छी बहिनीको पालो छ।
आज रातिको पूजा सकिने बित्तिकै तँलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। यति भन्दै जेठी छोरी रिसाउँदै त्यहाँबाट गई। साधुको चौथो उपदेशले पनि राजकुमारको ज्यान जोगाएकोमा उसले मनमा नै फेरि साधुलाई धन्यवाद दियो। जब बोक्सीकी कान्छी छोरी सुप्रियालाई राजकुमार जिउँदो भएको कुरा थाहा भयो, उनी अत्यन्तै खुसी भइन् र राजकुमारको यस्तो संयमता र चातुर्यता देखेर उनी एकदमै प्रभावित पनि भइन् र आफ्नै दिदीलाई देखाउनकै लागि चाहिँ बाहिरबाट गम्भीर हुँदै भनिन्, दिदी तपाईँ निश्चिन्त हुनुहोस्, अब यसलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। त्यो दिन त्यसरी नै बित्यो र रात पर्यो। त्यसपछि भने बोक्सीकी कान्छी छोरी सुप्रिया राजकुमारकोमा गइन् र भनिन्, धन्न तपाईँ एकदम चतुर र बुद्धिमान हुनुहुँदो रहेछ, नत्र मेरी जेठी दिदीको हातबाट त आजसम्म कोही पनि बच्न सकेका छैनन्। अब आजको रातभरिमा म तपाईँलाई जसरी भए पनि यहाँबाट सकुशल भाग्ने योजना बनाउँछु। उनको यस्तो कुरा सुनेर राजकुमारले सोधे, तिमीहरू किन किन यस्तो काम गर्छौ? त्यसपछि सुप्रियाले भनिन् कि सुरुमा हामी यस्ता थिएनौँ, तर जब हामीले हाम्रो शक्तिको सही प्रयोग गर्दा गर्दै पनि यहाँका मानिसहरूले हामीलाई गलत आरोप लगाएर हाम्रो बुवाको हत्या गरिदिए, तबदेखि नै त्यो बदलाको भावनाले मेरी आमा र दिदीहरूलाई यस्तो बनाइदिएको छ। हामी स्त्री जातिलाई कमजोर सोचेर हाम्रो फाइदा उठाउन खोज्ने पुरुषहरूलाई हामी उनीहरूको कर्मको फल दिन्छौँ। त्यसैले मेरी आमा र दिदीहरू यस्तै बटुवाहरूलाई समातेर ल्याउँछन् अनि तिनीहरूसँग आफ्नो चतुर्याइले सम्पूर्ण सम्पत्ति हत्याएर उनीहरूलाई मारिदिन्छन्। तर म भने सकेसम्म उनीहरूलाई बचाउने कोसिस गर्छु। यो सुनेर राजकुमारले पनि भन्यो, तिम्रो यही कुराले होला सायद मैले तिमीलाई मन पराउन थालेको छु। म एउटा राजकुमार हुँ र देश निकालाको अवधि व्यतीत गर्दैछु। अब एक दुई दिनमा नै त्यो अवधि सकिनेवाला छ र म आफ्नो नगरमा फर्कँदैछु। म चाहन्छु कि तिमी पनि मसँग नै हिँड, म तिमीलाई राजकुमारी बनाएर राख्छु। राजकुमारको कुरा सुनेर सुप्रियाले पनि भनिन्, देश निकाला, तपाईँले त्यस्तो के नराम्रो काम गर्नुभएको थियो र तपाईँलाई खुद आफ्नै राज्यबाट निकालियो? अब राजकुमारले जवाफ दियो, यो हाम्रो परम्पराको एउटा हिस्सा हो। जबसम्म कुनै राजकुमारले बाहिरी संसार देख्दैन, राजाको प्रजाको साथमा बस्दैन, दरबार बाहिरको कूटनीति बुझ्दैन र एक्लै आफूलाई सम्हाल्न सक्दैन, तबसम्म उसले राज्यभार कसरी सम्हाल्न सक्छ? त्यसैले राजा बन्नको लागि नै हामीलाई देश निकाला गरिन्छ र चार रत्नहरू दिइन्छ, जसले हामीलाई कठिन अवस्थामा जीवनयापन गर्न मुद्राको भूमिका खेल्छ। तर देश निकालको अवधि पुरा गरेर राज्य फर्किँदा जसरी भए पनि हामीसँग त्यो चार रत्न साथमा नै हुनुपर्छ, नत्र हामी राज्यभार सम्हाल्न योग्य हुँदैनौँ र राजा बन्न पनि सक्दैनौँ। यो नै हाम्रो राज्यको परम्परा हो। त्यसपछि उक्त युवतीले भनिन्, ठिक छ, तपाईँ चिन्ता नगर्नुहोस्, हामी यहाँबाट निस्किएर तपाईँको राज्य जानेछौँ र आरामको जिन्दगी व्यतीत गर्नेछौँ। तर मेरो दिदी र आमाले तपाईँलाई यो तपाईँको साथमा भएको रत्न रहुन्जेलसम्म छोड्ने छैनन्। यो त तपाईँले सुरक्षित राख्नुभएको छ नि, कहाँ छ त्यो? तब राजकुमारले पनि उनलाई जवाब दियो, तिमी त्यसको चिन्ता नै नगर, त्यसको प्रबन्ध मैले मिलाइसकेको छु। हिजो राति जब मैले थाहा पाएँ कि म यहाँ कैद भएको छु, त्यसै समय एउटा परेवाको पुच्छरमा बाँधेर मैले त्यो रत्नलाई यहाँबाट पश्चिम समुद्रमा रहेको एउटा नरिवलको बोटमाथि राख्न लगाएको छु। जब हामी यहाँबाट निस्कनेछौँ, त्यो रत्न पनि साथै लिएर जानेछौँ। यो सुनेर बोक्सीकी कान्छी छोरी खुसी भई। त्यसपछि उनी राजकुमारलाई खाना ल्याइदिने भन्दै तल झरिन्। तर उनी भान्सामा नगएर आफ्नी आमाको कोठातर्फ गएर भेष बदलिन्छन्। खासमा उनी बोक्सीकी कान्छी छोरी सुप्रिया नभएर माइली छोरी मोहिनी हुन्छन्, जसले आफ्नो बहिनीको रूप लिएर राजकुमारको मनको सबै कुराहरू थाहा पाउँछे। उनले आमालाई सबै कुरा बताएपछि आमाले पनि अहिले नै गएर त्यो नरिवलको बोटबाट चारैवटा रत्नहरू लिएर आइज, त फर्किन साथ त्यो राजकुमारको काम तमाम गर्नुपर्छ भन्छे। त्यसपछि मोहिनी उति नै खेर आफ्नो घोडा लिएर त्यहाँबाट पश्चिम समुद्रतर्फ लाग्छ। तर उनीहरूको यो सब भयानक चाल राजकुमारलाई भोजन लिएर आइरहेकी बोक्सीकी कान्छी छोरी सुप्रियाले थाहा पाउँछे र आत्तिँदै हतार हतार माथि राजकुमारको कोठामा जान्छे। उनले राजकुमारलाई आफ्नी दिदी मोहिनीले मेरो भेष बदलेर आएर रत्नको सबै जानकारी हासिल गरेको र आजको रात राजकुमारको अन्तिम रात हुन सक्ने बताउँछे। यो सुनेर राजकुमारले पनि मुस्कुराउँदै जवाब दिन्छ कि थाहा थियो मलाई सबै कुरा, त्यसैले मैले उनलाई रत्नको गलत ठेगाना दिएँ, असली रत्न त मैले आफैसँग राखेको छु भन्दै राजकुमारले आफ्नो केशभित्रबाट ती चार रत्नहरू निकालेर सुप्रियालाई देखाउँछ। त्यो देखेर सुप्रिया आश्चर्यचकित हुन्छ र सोध्छे, तपाईँले कसरी चिन्नुभयो कि त्यो म होइन भनेर, मेरी दिदी हो भनेर? तब राजकुमारले पनि मुस्कुराउँदै जवाब दिन्छन्, किनकि सर्वप्रथम त उनले भेष बदलिन्, तर तिम्रो जस्तो सुन्दर र निश्चल मन कसरी बनाउन सक्थिन्? त्यसैबाट मलाई उनीप्रति शङ्का उब्जायो र जब मैले उनको हातमा हेरेँ तब ती हातमा यो तिमीले लगाएको जस्तो तामाको बालाहरू त छँदै थिएनन्। त्यसपछि मैले थाहा पाएँ कि यो पक्कै पनि तिमी होइनौ। राजकुमारको यस्तो चातुर्यता देखेर सुप्रिया राजकुमारबाट एकदमै प्रभावित भइन्। त्यसपछि उनले भनिन्, अब उनीहरू रत्न फेला पार्ने आशमा मस्त सुत्नेछन्, त्यसैले आज राति सबैजना सुतेपछि तपाईँ यहाँबाट भाग्नुपर्नेछ र बिहान हुन्जेलसम्ममा धेरै कोस टाढासम्म पुग्नै पर्नेछ, जहाँ मेरो दिदी रोहिणीले आफ्नो दिव्य शक्तिले पनि तपाईँलाई देख्नै नसकोस्। यो सुनेर राजकुमारले पनि सोधे, तर यो सबै कुरा कसरी सम्भव छ? रातभरिमा हामी कसरी त्यति टाढा भाग्न सक्छौँ? तब सुप्रियाले भनिन्, यहाँबाट भाग्ने एउटै उपाय छ। हामी दिदीबहिनीहरूसँग तीनवटा घोडाहरू छन्, अश्वमेध, वायुपङ्खी र चन्द्रमुखी। चन्द्रमुखी मेरी दिदी मोहिनीले लिएर तपाईँको रत्न खोज्न पश्चिम समुद्रतर्फ गएकी छे। त्यो घोडा रातको समयमा चन्द्रमा जस्तै चम्किन्छ र वरपर 2 कोससम्म उज्यालो बनाउँछ, जसले रातको समयमा पनि सामान खोज्न मद्दत पुर्याउँछ। अर्को छ अश्वमेध, जुन कालो रङको छ। त्यो मेरो दिदी रोहिणीको घोडा हो। त्यो घोडा जब कराउँछ आकाशबाट मेघ बज्न थाल्छ र चट्याङ खस्न थाल्छ। त्यो घोडा बलियो त छ, तर त्यसले चट्याङ नखाइकन धेरै दूरी पार गर्न सक्दैन। जब त्यो थाक्छ तब त्यसलाई मेघको आवश्यकता पर्छ र त्यो ठुलो स्वरले कराउँछ। जब त्यो कराउँछ त्यसले चट्याङ खान थाल्छ। त्यसैले त्यो घोडा तपाईँले लिएर आउन सक्दैन, किनकि त्यसले लामो दूरी पार गर्न सक्दैन र त्यसले चट्याङ खायो भने आमाले सजिलै तपाईँ कुन दिशातर्फ भागिरहनु भएको छ भनेर सजिलै थाहा पाउनुहुनेछ। त्यसैले तपाईँले आफ्नो साथमा मेरो वायुपङ्खी घोडा लिएर जानुपर्छ, जसले धेरै वजन त उठाउन सक्दैन, तर तपाईँ एक्लैलाई यहाँबाट उडाएर तपाईँको राज्यसम्म पुर्याउन भने अवश्य पनि सक्छ। त्यो सेतो रङको छ, तपाईँले त्यसलाई नै आफ्नो साथमा लिएर जानुपर्नेछ। तपाईँ तबेलामा गएर त्यसलाई लिएर आउनुहोस्, म मूल ढोका खोल्दै गर्नेछु र चाँडोभन्दा चाँडो यहाँबाट निस्कनुहोस्। यति भन्दै सुप्रियाले घरको अवस्था बुझ्न थाली र त्यहाँबाट राजकुमारलाई भगाउनका लागि प्रबन्ध मिलाउन थालिन्। मध्यरात भयो, घरमा सबैजना मस्त निद्रामा थिए। त्यसै समय राजकुमार घोडा लिनका लागि तबेलामा पुगे। तर उनले सोचे, उनले यदि वायुपङ्खी घोडा लिएर गयो भने सुप्रियाले भने जस्तै त्यो घोडा निर्दोष छ र त्यसले धेरै वजन उठाउन सक्दैन। यता राजकुमार भने सुप्रियालाई पनि आफ्नो साथमा नै लिएर जान चाहन्थ्यो, किनकि उसले सुप्रियालाई मन पराउन थालिसकेको थियो। त्यसैले उसले त्यो निर्दो घोडालाई त्यहीँ छोडेर अर्को बलियो घोडा फुकाउँछ र तबेलाबाट निस्कन्छ। यता सुप्रियाले भने घरको मूल ढोका खोल्छे र राजकुमारको प्रतीक्षा गर्छिन्। तर यसरी राजकुमारले गलत घोडा लिएर आएको देखेर सुप्रिया आतिन्छिन् र तपाईँले गलत घोडा लिएर आउनुभएको छ भन्दै राजकुमारलाई सम्झाउन थाल्छिन्। अब राजकुमारले पनि आफूले सही घोडा लिएर आएको कुरा बताउँदै सुप्रियालाई प्रेम प्रस्ताव राख्छ र आफूले उनलाई यो दलदलबाट निकालेर आफ्नो दरबारमा लिएर जान चाहने बताउँछ। तर सुप्रियाले भन्यो, आफूले यहाँबाट गयो भने धेरै बटुवाहरूले मेरी आमा र दिदीको जालमा फसेर दुःख पाउने बताउँछिन्, त्यसैले जानै मान्दिनन् र घोडा साट्न जान लागेको मात्र हुन्छन्। ठ्याक्क त्यसै समयमा पर पश्चिम दिशाबाट आकाश नै झलमल्ल पारेर एउटा उज्यालो प्रकाश आइरहेको देख्छिन्। अब त उनलाई ठम्याउन केही बेर लाग्दैन कि त्यो उज्यालो अरू केही नभएर उनीहरूकै घोडा चन्द्रमुखीको थियो, जसमा उनकी दिदी रोहिणी सवार थिइन्। यो देख्ने बित्तिकै अब त्यहाँ बसिरहनु बिल्कुलै उचित नभएको उनले थाहा पाउँछिन्, किनकि त्यो चन्द्रमुखीले घोडसवार बस्दा आफ्नो वरपरको 2 कोससम्मको दूरी उज्यालो बनाउन सक्थ्यो र उनीहरू त्यहाँ बसिरहेकै केही बेरमा नै एकदमै उज्यालो हुने र मोहिनीको आँखा छलेर भाग्नका लागि नसकिने सोच्दै सुप्रियाले राजकुमारलाई अश्वमेध घोडामा नै बसाउँछिन् र छिटो छिटो घोडा कुदाउन थाल्छिन्। तर त्यो मोहिनीको घोडा यति बेगले आइरहेको हुन्छ कि चन्द्रमुखीको उज्यालोले उनीहरूलाई छुनै लाग्छ। अन्तत उनीहरूको घोडाको पुच्छरसम्म नै चन्द्रमुखीको उज्यालो उज्यालोले छुन्छ। तब सुप्रियाले पनि आफ्नो घोडालाई वेगले कुदाउन थाल्छिन्। यो परिस्थिति एकदमै गम्भीर बन्न पुग्छ। चन्द्रमुखी र अश्वमेधको गति यति तेज बराबर हुन्छ कि यदि अश्वमेधले थोरै गति कम गर्यो भने पनि त्यसलाई चन्द्रमुखीको उज्यालोले छोप्ने हुन्छ। तर पनि उनीहरू एकदमै वेगले भागिरहेका हुन्छन्। त्यस्तो क्रम हुँदै जाँदा दुर्भाग्यवश एक्कासी सुप्रियाको घोडाको गति कम हुन थाल्छ र त्यसलाई चन्द्रमुखीको उज्यालोले पुरै छोप्छ। तर भाग्यवश मोहिनी घरको ढोकासम्म आइपुगिसकेकी हुन्छिन्, त्यसैले चन्द्रमुखी रोकिन्छ र सुप्रिया र राजकुमार मोहिनीको नजरबाट बच्न सफल हुन्छन्। त्यसपछि आरामको सास फेरेर सुप्रिया र राजकुमारले धेरै दूरी पार गर्छन् र उनले राजकुमारलाई धेरै पर लगेर छोडिदिन्छन्। यता जब मोहिनी चन्द्रमुखीलाई बाँध्न तबेलामा पुग्छिन् तब त त्यहाँ उनले वायुपङ्खीलाई मात्र एक्लै देख्छिन् र अश्वमेध बेपत्ता भएको चाल पाउँछिन्। त्यसपछि उनले राजकुमारको सबै चाल मेसो पाइहाल्छिन् र राजकुमारको कोठामा गएर हेर्दा साँच्चै राजकुमार उनीहरूको आँखा छलेर भागिसकेको कुरा थाहा पाउँछिन्। त्यसपछि मोहिनीले छिटो छिटो आफ्नी आमालाई र दिदीलाई उठाउँछिन् र सबै कुरा बताउँछिन्। अब त उनीहरूले चाल पाउँछन् कि राजकुमारले आफ्नो साथमा सुप्रियालाई पनि सँगै लिएर गएको छ। त्यसपछि त बोक्सीको रिसको सीमा नै रहँदैन र अब राजकुमारलाई जिउँदो छोड्दै नछोड्ने बताउँछिन्। तर उनीहरूलाई यो कुरा थाहा हुँदैन कि राजकुमार कुन दिशातर्फ भागेको छ। यता सुप्रिया र राजकुमारले धेरै लामो दूरी पार गर्छन्। त्यसपछि राजकुमारलाई त्यहाँ नै छोडेर सुप्रियाले अन्तिम पटक बिदा माग्छिन्। राजकुमारले सुप्रियालाई आफूसँगै आउन धेरै आग्रह गर्छन्, तर सुप्रियाले आफू आउन नसक्ने बताउँछिन् र राजकुमारलाई सधैँ खुसी रहन र सुखी रहनका लागि शुभकामना दिन्छिन्। राजकुमारलाई बिदा गर्दै गर्दा सुप्रियाको पनि आँखा रसाएर आउँछ, किनकि उनले पनि राजकुमारलाई मनमा नै माया गर्न मन पराउन थालिसकेकी हुन्छिन्। तर उनलाई आफ्नो मायाभन्दा पनि ठुलो आफ्नो जिम्मेवारी थियो। त्यसैले राजकुमारसँग बिदा मागेर एकपटक पनि पछाडि नफर्की सुप्रिया आफ्नो बाटो लाग्छे। राजकुमारले सुप्रियालाई धेरै पटक बोलाउँछ र कतै सुप्रियाले पछाडि फर्केर हेर्छिन् कि भनेर धेरै बेरसम्म कुर्छ, तर पनि सुप्रियाले एकपटक पनि राजकुमारलाई नहेरी पछाडितर्फ फर्केर नहेरी अगाडि जान्छिन्, किनकि सुप्रिया चाहन्थिन् कि उनको गहभरि भरिएको आँसुले राजकुमारको बाटो कदापि पनि नछेकोस्। उनीहरूको दूरी बढ्दै जान्छ र उनीहरू एक अर्काबाट धेरै टाढा हुन्छन्। अब राजकुमारले पनि मन खुल्ला बनाउँदै स्वीकार्छ कि अब सुप्रिया फर्केर आउने छैन, उनको लागि आफ्नो कर्तव्यभन्दा ठुलो अरू केही पनि होइन। त्यसैले उसले पनि अब आफ्नो राज्यतर्फ घोडा कुदाउन थाल्छ। यता सुप्रियाले पनि आफ्नो आँसुमाथि टेक्दै आफ्नो घरतर्फ पाइला अगाडि बढाउँछिन्। यी दुई प्रेमिल जोडीको बिछोड देखेर जो कोहीको पनि आँखा रसाउँछ। वरिपरिका बोट बिरुवाहरू पनि रुन थाल्छन्। राजकुमार घोडा कुदाउँदै अलि पर पुगेको हुन्छ, तर सुप्रियासँगको बिछोडको झोकमा उसले घोडाको लगाम अलि बेसरी तान्छ। तब त घोडा पनि जोडले उफ्रिँदै कराउन थाल्छ। अश्वमेध कराउने बित्तिकै आकाशमा जोडले मेघ गर्जिन थाल्छ। यो देखेर सुप्रियाले आत्तिँदै पछाडि फर्केर हेर्छे। एक्कासी त्यो घोडामाथि चट्याङ बर्सिन थाल्छ र चट्याङले लागेर राजकुमार भने धेरै पर उछिटिन पुग्छ। यो देखेर सुप्रिया दौडिँदै राजकुमार सामु आइपुग्छिन् र राजकुमारको शरीरलाई आफ्नो काखमा राख्छिन्। चट्याङ लागेर राजकुमारको शरीर चिसो भइसकेको हुन्छ। यो देखेर सुप्रिया एकदमै आत्तिन्छिन् र राजकुमारलाई जोड जोडले बोलाउन थाल्छिन्, तर राजकुमारले भने कुनै पनि प्रतिक्रिया नै देखाउँदैनन्। यो देखेर एकदमै कमजोर बनेर राजकुमारलाई गुमाएको थाहा पाएर सुप्रियाले राजकुमारको छातीमा आफ्नो शिर राखेर एकदमै धेरै रुन थाल्छिन्। यता चट्याङ बर्सेको बोक्सीले पनि देख्छे। यसरी अश्वमेध घोडामाथि बिना बादल चट्याङ बर्सिन थालेपछि बोक्सीले पनि थाहा पाइहाल्छ कि राजकुमार घोडा लिएर उत्तर दिशातर्फ भागेको रहेछ। यो देखेपछि बोक्सी पनि आफ्नो कुचोमा सवार हुन्छ र रोहिणीले पनि वायुपङ्खी घोडामा सवार भएर आफ्नी आमालाई पछ्याउन थाल्छे र उनीहरू आकाश मार्गबाट उड्दै उड्दै हावाको वेगमा उडेर राजकुमारलाई खोज्न उत्तर दिशातर्फ अघि बढ्छन्। यता सुप्रिया भने शोकाकुल हुँदै राजकुमारको छातीमा शिर राखेर रोइरहेकी हुन्छन्। धेरै बेर रोएपछि बल्ल सुप्रियालाई होस आउँछ र उनले चाल पाउँछिन् कि राजकुमारको त ढुकढुकी अझै पनि बाँकी नै छ। त्यसैले उनले फेरि राजकुमारलाई जगाउने कोसिस गर्छिन्, तर मुर्छा परेको राजकुमार होसमा नै आउँदैनन्। त्यसपछि सुप्रियाले वरपर जलाशय हेर्छिन्। उनले वरपर कतै पनि जलाशय देख्दिनन्। त्यसैले समय खेर नफाली उनले राजकुमारलाई घोडामा चढाएर त्यहाँबाट लिएर जान्छिन्। बोक्सी र जेठी छोरी रोहिणी भने आकाशमाथिबाट तल हेर्दै हेर्दै आइरहेका हुन्छन्। उनीहरू यति बेग्लै आइरहेका हुन्छन् कि उनीहरूले सुप्रिया र राजकुमारलाई भेट्ने लगभग निश्चित नै हुन्छ। पर आकाशबाट आफ्नै दिदी र आमालाई उड्दै आइरहेको देखेपछि त्यसै समय सुप्रियाले अलिक घना जङ्गलभित्र घोडालाई लिएर जान्छिन्, ताकि उनीहरूले माथि आकाशबाट सजिलै देख्न नसकोस्। त्यसरी दिदी र आमाको आँखा चल्दै सुप्रियाले राजकुमारलाई एउटा तलाउको छेउमा लिएर जान्छिन् र पानी छम्किँदै राजकुमारलाई होसमा ल्याउने प्रयास गर्छिन्। त्यसपछि भने बल्ल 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 तल्ल राजकुमारको होस आउँछ र सुप्रियाको मुहार उज्यालो हुन्छ। यता बोक्सी र रोहिणी भने उनीहरूलाई छोडेर धेरै टाढा पुगिसकेका थिए, तर अश्वमेध घोडाले पारी आकाशमा रोहिणीलाई देखेपछि त्यो कराउन थाल्छ र जोडले चट्याङ हान्छ। त्यसपछि बोक्सीले पछाडि फर्केर हेर्दा मेघ बर्सिरहेको देख्छे र उनीहरू फेरि पछाडि फर्किन थाल्छन्। यसरी घोडा कराएको देखेर सुप्रियाले अब सबै ढोका बन्द भइसकेको थाहा पाउँछे। अब आमा र दिदीले राजकुमारलाई भेटेर उसको ज्यान लिने भयो भनेर उनलाई धेरै पिर पर्न थाल्छ र उनीहरू अब धेरै टाढासम्म भाग्न पनि सक्दैन थिए। त्यसैले सुप्रियाले राजकुमारलाई एउटा जुक्ति बताउँछिन् र अलि पर गएर ठुलो रुखमाथि चढ्न आग्रह गर्छिन्। तब राजकुमारले पनि हत्त नपत्त सुप्रियाले भने जस्तै गर्यो र गएर एउटा ठुलो रुखमाथि चढ्यो। यता उनीहरूलाई खोज्दा खोज्दै बोक्सी र रोहिणी पनि अश्वमेध घोडा भएको ठाउँसम्म आइपुग्छन् र त्यहाँ उनीहरू आउने बित्तिकै सुप्रियाले पनि आफ्नो योजना मुताबिक तलाउमा एउटा ठुलो बडेमानको ढुङ्गा फ्याँकिदिन्छन्। तब त्यो आवाजले बोक्सी र रोहिणीको ध्यान तलाउतर्फ तानिन्छ। त्यसैले उनीहरू छिट्टो छिट्टो त्यस तलाउतर्फ जान्छन्। तलाउको पानीमा ठुलो हलचल र तरङ्ग पैदा भएको देखेर बोक्सीले रोहिणीलाई तलाउमा हाम फाल्न आदेश दिन्छन्। रोहिणी पनि घोडाबाट ओर्लिएर हत्तनपत्त राजकुमारलाई खोज्नका लागि तलाउमा हाम फाल्छिन्। तब त्यसै मौकाको फाइदा उठाएर सुप्रिया चाहिँ वायुपङ्खी घोडामाथि चढ्छिन् र त्यसलाई उडाएर राजकुमार चढिरहेको रुखतर्फ लग्छिन्। त्यसपछि राजकुमार पनि वायुपङ्खी घोडामा हाम फाल्छन् र उनीहरू त्यहाँबाट भाग्न सफल हुन्छन्। यो देखेर बोक्सीले आफूहरूलाई मूर्ख बनाएको कुरा थाहा पाउँछिन् र आफ्नो कुचोमा बसेर राजकुमार र सुप्रिया सवार भएको वायुपङ्खी घोडालाई पछ्याउन थाल्छन्। उनीहरू तिनैजना आकाशमाथि उडिरहेका हुन्छन्। बोक्सीले उनीहरूलाई भेट्टाउनै लागेको हुन्छ। तब सुप्रियाले पनि जुक्ति लगाउँछ र वायुपङ्खी घोडालाई माथितर्फ फर्काएर आकाशमा झन धेरै माथि माथि लग्छन्। बोक्सीले पनि आफ्नो कुचोलाई माथितर्फ फर्काएर माथि माथि लग्दै उनीहरूलाई पछ्याइरहेको हुन्छ। अब त जब सुप्रियाले पछाडि फर्केर हेर्छिन्, उनले देख्छिन् बोक्सीले त उनीहरूलाई भेट्टाउनै लागेको छ र कुनै जादु गर्न लागेकी छे। यदि बोक्सीले जादु गर्यो भने त सजिलैसँग राजकुमारलाई भेटाउन सक्ने थाहा पाएर अब सुप्रियाले आफ्नो जुक्तिको अन्तिम चाल चाल्ने उपयुक्त समय रहेको ठान्छिन् र वायुपङ्खी घोडाको कानमा ओठ लगेर जसरी भए पनि राजकुमारलाई दरबारसम्म पुर्याइदिन आदेश दिएर उनी भने घोडाबाट तल हाम फाल्छिन्। तर त्यसै समय राजकुमारले सुप्रियाको नाडीमा समाउँछ र उनलाई तल खस्नबाट जोगाउँछ। तर सुप्रियाले राजकुमारलाई बताउँछिन्, हे राजकुमार, हजुरले मलाई मन पराएर माया गरे जस्तै म पनि हजुरलाई धेरै माया गर्छु, तर हाम्रो संसार नै अलग छ। तपाईँ कहाँ राजाको छोरा राजकुमार, कहाँ म एउटी बोक्सीकी छोरी। हाम्रो मिलन कदापि सम्भव छैन, छोडिदिनुहोस् मेरो हात। तब राजकुमारले पनि भन्छन्, तिमी यस्तो नगर सुप्रिया, बरु मलाई तिम्रो आमा र दिदीले समाते पनि म ती सबै रत्न दिन तयार छु। तिम्रो आमाले मेरै ज्यान लिए पनि म तिम्रो लागि खुसी खुसी प्राण त्याग्न तयार छु, तर म तिमीलाई छोड्न सक्दिनँ सुप्रिया, म तिमीलाई छोड्न सक्दिनँ। राजकुमारले यस्तो भनेको सुनि सुप्रियाले गहभरि आँसु पार्छिन्। राजकुमारको पनि गहभरि आँसु भरिएको हुन्छ। राजकुमारको एक थोपा आँसु खसेर सुप्रियाको आँसुसँगै मिल्न जान्छ। अब फेरि सुप्रियाले भन्छिन्, यो कस्तो विडम्बना हो राजकुमार, हजुरको आँसु पनि मेरै आँखाबाट खस्न चाहन्छन्। सायद हाम्रो भाग्यमा नै यसरी नै आँसुको मात्र मिलन हुन लेखिएको थियो होला। मेरो चिन्ता नगर्नुहोस्, मलाई केही पनि हुँदैन। यो वायुपङ्खीले हामी दुवैको बोझ धेरै बेर उठाउन सक्दैन, त्यसैले मलाई छोडिदिनुहोस्। यसले तपाईँलाई तपाईँको राज्यसम्म जसरी भए पनि पुर्याइदिन्छ। यति भन्दै सुप्रियाले राजकुमारको हातबाट आफ्नो हात फुत्काउँछिन्। राजकुमारले भने सुप्रियाको हात छोड्नै मान्दैन, तर नाडी चिप्लिएर राजकुमारको हातमा सुप्रियाको तामाको बाला मात्रै बाँकी बस्छ र सुप्रिया भने आकाशमाथिबाट धेरै तल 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 खस्न थाल्छिन् र जोड जोडले चिच्याउँदै चिच्याउँदै तल खस्छिन्। आफ्नी छोरीलाई यसरी खसेको देखेर बोक्सी एकदमै आत्तिन्छे र राजकुमारलाई छोडेर कुचोलाई सुप्रियातर्फ मोडाउँछे। राजकुमार वायुपङ्खीलाई तल फर्काउन खोज्छ, तर वायुपङ्खीले भने मान्दै मान्दैन। वायुपङ्खी भने सुप्रियाको आदेश पालना गरिरहेको हुन्छ। बोझ कम हुने बित्तिकै वायुपङ्खीले आफ्नो गति बढाउँछ र रफ्तारमा राजकुमारलाई बादल माथि माथि धेरै माथि लिएर जान्छ। यता सुप्रिया भने द्रुत गतिमा तल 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 खसिरहेकी हुन्छिन् र लगभग जमिनलाई नै छुन लागिसकेको हुन्छ। बोक्सीले आफ्नो सबै ताकत लगाएर कुचोलाई सुप्रियातर्फ लग्छे। जाँदा जाँदै धेरै तल पुगेपछि जमिनमा बजारी नै लागेको समयमा केही दूरीमाथि बल्ल बल्ल बोक्सीले सुप्रियालाई समाउन सक्छे र बचाउन सफल हुन्छे। यता वायुपङ्खी भने बादलमा कता हो कता हराएर जान्छ। राजकुमार बच्न सफल भएको देखेर सुप्रिया एकदमै धेरै खुसी हुन्छे र मुस्कुराउँदै आफ्नै आमातर्फ हेरेर भन्छिन्, मलाई थाहा थियो तपाईँ मलाई बचाउन पक्कै आउनुहुनेछ। यसरी सुप्रियाले आफूलाई फेरि जालमा फसाएर राजकुमारको ज्यान जोगाएको थाहा पाएर बोक्सी भने जिल पर्छे। यता वायुपङ्खी भने झन बेगले उड्न थाल्छ। बेगले उड्दै लामो दूरी पार गरेर राजकुमारको दरबारसम्म पुग्यो। यसरी आफ्नो छोराले देश निकालको कठोर अवधि पार गरेर फर्किएकोमा राजा र रानी एकदमै खुसी भए र शर्त अनुसारको ती चार रत्नहरू मागे। राजकुमारले पनि आफ्नो साथमा भएको चारैवटा रत्नहरू राजाको हातमा राखिदियो। यो देखेर राजा झनै खुसी भए र राजकुमारलाई तिमी जीवनको परीक्षामा सफल भयौ छोरा, अब तिमी राजा बन्न योग्य छौ भन्दै आफ्नो राज्यमा ठूलो भोजको आयोजना गरे। तर राजकुमारको मन भने यता सुप्रियाको यादमा नै तडपिरहेको थियो। उसको साथमा सुप्रिया नभए पनि सुप्रियाको हातको बाला थियो, जसले राजकुमारलाई सधैँ सुप्रियाको याद दिलायो र सुप्रिया सधैँ आफ्नो साथमा नै भएको अनुभूति गराइरह्यो। यसरी ती साधु बाबाको चार उपदेशलाई पालना गरेर राजकुमार विराट आफ्नो परीक्षामा सफल हुन पुगे र ती साधु बाबालाई, आफ्नो साथी कछुवालाई र सुप्रियालाई मनैदेखि धेरै धेरै धन्यवाद दिँदै राजकुमार फेरि आफ्नो राज्यभार सम्हाल्नतर्फ लागिरहे। र यसरी राजकुमारको कठिन परीक्षा पुरा हुन्छ। यता धेरै टाढा अर्को राज्यमा बोक्सी भने खुसी छैन। उसले सुप्रियालाई भन्छे, राजकुमार र रत्न गए पनि मलाई केही मतलब छैन।
तर त्यो बाहीपङ्खी घोडा मैले आफ्नो ठूलो तपस्याको बलले प्राप्त गरेको थिएँ। त्यसैले त्यो घोडा मलाई जुनसुकै हालतमा पनि चाहिन्छ र त्यसको लागि आकाश पाताल एक गरेर भए पनि म राजकुमारलाई खोजेरै छाड्छु। यति कसम खाएर बोक्सी आफ्नो कुचोमा सवार भएर उड्न थाल्छे। त्यसपछि उनलाई रोहिणी र मोहिनीले पनि आफ्ना दुई घोडा अश्वमेध र चन्द्रमुखीमा सवार भएर पछ्याउन थाल्छन्। यसरी फेरि एकपटक बोक्सी र उनकी दुई छोरीहरू दृढ सङ्कल्पका साथ राजकुमार र उसको राज्यको खोजीमा लामो यात्रामा निस्कन्छन्। आदरणीय दर्शक श्रोता, आजको यो कथा तपाईहरूलाई कस्तो लाग्यो? कथाको वाचन शैली कस्तो लाग्यो? तपाईले आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। संसारको कुन देशबाट, कुन भूगोलबाट, कुन स्थानबाट तपाई हामीलाई सुनिरहनु भएको छ त्यो पनि लेख्नुहोस्। आगामी दिनका भिडियोहरूमा हाम्रो च्यानललाई सब्सक्राइब गर्ने सब्सक्राइबरहरू, हाम्रो च्यानलमा कमेन्ट गर्ने दर्शक श्रोताहरूको नाम हामी क्रमशः वाचन गर्दै जानेछौँ। साथै तपाईहरूलाई कुन कथा सुन्नका लागि मन लागेको छ त्यो पनि लेख्न सक्नुहुनेछ। तपाईहरूले सुन्न चाहनुभएको कथालाई हामी वाचन गर्ने प्रयत्न गर्नेछौँ।